स्वागत छ सुभाष।
यस, धेरै धेरै धन्यवाद सुरजजी अनि अर्थ सरकार परिवारलाई।
जस्तो अहिले हामी बजार चाहिँ बुलभरि सुभाषमा छौँ हामी कार्यक्रम चाहिँ हैन।
हजुर।
धेरै दर्शकहरूले हामीलाई जब जब त्यो तपाईँ हाम्रो चाहिँ भनौँ न स्क्रिनमा ग्याप हुन्छ तब चाहिँ सुभाष सर हराउनु भयो, बुल सक्यो कि क्या हो पनि भन्नुहुन्छ।
हजुर हजुर हजुर
अब अलिअलि मार्केट बढे बढे जस्तो भएपछि चाहिँ साँच्चै अब बुल कन्टिन्यू भयो कि भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन।
हजुर हजुर
अहिले हामीले बजारमा हेर्ने हो भने चाहिँ त्यति तल आइ पनि नहाल्ने जस्तो वा चाहिँ एक दुई दिन राम्रै बढ्यो त्यसपछि फेरि के हो भने जस्तो पनि देखिया छ।
हजुर हजुर।
अहिलेको समग्र बजार सिनारियो चाहिँ के हो, यहाँबाट सुरु गरौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। एकदमै जटिल प्रश्न, तर यसलाई हामीले चाहिँ सजिलो तरिकाले बुझ्नुपर्छ। हामी कुन अवस्थामा छौँ भन्ने हो होइन। राजनीति खास तरल अवस्थामा चाहिँ होइन, राजनीति तरल अवस्थामा चाहिँ होइन, यो राजनीतिक स्थिरताकै विषयमा हो। र जुन हामीले 15 गतेको आन्दोलन देख्यौँ, यो आन्दोलनबाट के बुझ्छ भने सरकार वा सरकारमा बसेका पार्टीहरूले चाहिँ हामीले काहीँ गल्ती गऱ्यौँ भने अब जनताले छोड्दैनन् भन्ने चाहिँ बुझ्छन्, बुझ्नु भएन? यसले सही नीति बनाउँछन् अब यसले, र समग्र अर्थतन्त्रलाई नै पोजिटिभ इम्प्याक्ट पार्छ। अब हामीले के बुझेनन् लगानीकर्ताले भने जतिखेर कोरोना आयो वा कोभिड आयो, कोभिड आएको बेला नेपालको बजार चाहिँ बुल भयो। रियालिटी बेसमा हेर्ने भए चाहिँ कोरोना भनेको त अर्थतन्त्र मानिसलाई बिगार्न सक्ने, मानिसलाई रोग बनाउन सक्ने, मानिस मृत्यु हुन सक्ने होइन, यस्तो कन्डिसन र खराब कन्डिसनमा आयो। खराब कन्डिसनमा कोरोना आयो, बजार चाहिँ बुल भयो। अब चाहिँ कन्डिसन राम्रो छ त बजार बियर जान्छ त? जाँदैन। अब बजार बियर जाँदैन, बजार बुल जान्छ, सुपर बुलै जान्छ मेरो विचारमा। र सेभन, सिडिसी र नेप्से जहाँ नियुक्त हेर्छौँ सबै यङ जेनेरेसन आयो। मभन्दा त उहाँहरू सबै कान्छै उमेरका मानिसहरू आए क्या नियुक्ति पनि होइन। भन्ने मतलब यो स्टक मार्केटमा यङ जेनेरेसन छिरेको पनि छ, तर यङ जेनेरेसन छिरे सँगसँगै के चाहिँ छैन भने उहाँहरूलाई अनुभव छैन एउटा, दोस्रो कुरो ज्ञान पनि छैन, अनुभव छैन, ज्ञान छैन। तेस्रो कुरो एउटा स्टक मार्केटको सबैभन्दा उहाँहरूसँग नभएको एउटा ब्याकअप फन्ड पनि हो, फन्ड पनि छैन क्या, ज्ञान पनि छैन, अनुभव पनि छैन, फन्ड पनि थोरै फन्ड छ। तर आफूसँग भएको थोरै फन्डलाई दीर्घकाल रूपमा लगानी गरेर कसरी चाहिँ रिटर्न लिन सकिन्छ, यो मार्केटबाट बेनिफिट लिन सकिन्छ भन्ने चाहिँ मानिसले बुझिरहेको अवस्था छैन। मार्केट बेनिफिट 2 दिनलाई, 7 दिनलाई, 5 दिनलाई हेरिराखेको अनि सकभर ब्रोकरको कोल्याट्रल उधारोमा चाहिँ खेलेर कमाउन पाए हुन्थ्यो भन्ने स्वभावको मानिसहरू धेरै भएको र हामीले जहिले पनि उहाँहरूलाई अवगत गराइरहेको छौँ र भनिरहेका छौँ कि यो स्टक मार्केट भनेको एउटा विविध अनि वस्तुगत विषय जसलाई चाहिँ हामी सेकेन्डरी पार्ट नै सम्झिनुपर्छ, सेकेन्डरी इन्कम सोर्सको रूपमा जानुपर्छ। बजारको नामै सेकेन्डरी मार्केट, आफूले पनि सेकेन्डरी पार्ट, इन्कमको सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ सेयर बजारै हो भनेर सम्झिनु हुँदैन। कम्तीमा 8-10 वर्षको अनुभव लिएर एउटा पोर्टफोलियो बनाएपछि यसलाई लिन सकियो, तर सुरुमा चाहिँ यो मेरो आम्दानीको स्रोत हो भन्ने हिसाबले जानु भएन। अधिकांश मानिस आम्दानीको स्रोतकै रूपमा गएका छन्, सोचेका छन् सेयर बजारलाई अहिलेको अहिले तुक्को तु यहीँ किन्ने, यहीँ बेच्ने, अनि यहीँबाट घर खर्च चल्ने, यहीँबाट छोराछोरीको बोर्डिङ खर्च, स्कुल खर्च पनि बेहोर्ने होइन, अनि आफ्ना खाना खर्चहरू पनि यहीँबाट बुझाउन सक्ने।
अझ कोभिडका बेलामा त हामीले धेरैजनाको यस्तो पनि देख्यौँ कि अब महिनाभरि काम गरेर 15-20 हजार रुपियाँ पाउनुभन्दा चाहिँ यसमै लाग्छु म भनेर मान्छेले भइरहेको जागिर पनि छोडे।
हजुर हजुर,
हामीले दुई चारजना त नेपाली सेनाबाटै पनि छोडेका पनि देख्यौँ।
हो, नेपाली सेना गलत भयो।
त्यो चाहिँ गलत भयो।
उहाँहरूले त्यस बेला मैले पढाएको चाहिँ थिएँ, एउटा भाइले चाहिँ धेरै धन्यवाद दियो, उसको चाहिँ लगभग महिनाको 50-60 हजार यो कोरोनाको कालमा कमायो, तर सहकारीमा चाहिँ उसको कलेक्सन पनि गर्नुपर्ने होइन, अनि 22,000 तलब रहेछ क्या सहकारीमा काम गर्ने, त्यो 22,000को तलब चाहिँ छोड्छु भन्ने भइरहेको रहेछ। तर एकपल्ट मैले कोरोनाको कालमा चाहिँ अनलाइन पढाएको थिएँ। अनलाइन पढाउँदा लगभग त्यो जुम मिटिङमा 1000जना जोडिने गरी अनि फाल्टु फेसबुक लाइभ पनि भएकोले अरू 5-7 हजार जोडिदिए र त्यो 5-7 हजार जोडीभित्र ऊ पनि पर्यो। ऊ पर्दा यो कुरा चाहिँ मैले उहाँहरूलाई अवगत गराएको थिएँ, यहाँबाट पैसा चाहिँ सुरु सुरुमा वा कुनै टाइम फ्रेममा एकदमै राम्रो पैसा कमिन्छ, सधैँ यही रेगुलर इन्कम हुन्छ भन्ने हिसाबले जानु हुँदैन, वा आफूले जे व्यापार गरिरहेको छ, बिजनेस गरिरहेको छ, जागिर खाइरहेको छ भने त्यो ठाउँ चाहिँ छोड्नु हुँदैन। त्यसलाई चाहिँ आम्दानीको स्रोतको महत्त्वपूर्ण पार्ट मान्ने, यो चाहिँ एउटा उछन्ती खाए जस्तो होइन, यो जग्गा जमिनको कसैको जग्गा कसैलाई बेच्दाखेरि बिचको मार्जिन खान्छन् कि, त्यस्तै खाए जस्तो मात्रै सम्झिनुपर्छ अहिलेलाई, र यसलाई अनुभव गर्दै गर्दै लिएर जानुपर्छ है सेयर बजारलाई।
कतिपयले चाहिँ के पनि गर्नुहुन्छ भने जस्तो अब मानिलिउँ चाहिँ मेरो जागिर गयो, अहिले धेरैजना यो युएसएडको प्रोजेक्टहरूमा धेरैजनाको जागिर गएको छ।
हजुर हजुर
उहाँहरूले मलाई पनि फोन गरेर के भन्नुहुन्छ भने अब जागिर खाउन्जेलसम्म त मैले जागिर खाएँ, अब त जागिर पनि गयो, अब त्यस्तै खालको जागिर अर्को ठाउँमा पाउन पनि गाह्रो छ।
हजुर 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 हजुर
अब चाहिँ म सेयर मार्केटमा गर्नु पर्यो भनेर चाहिँ कतिपय साथीहरू हामी कहाँ आइरहनु भएको हुन्छ होइन।
हजुर हजुर
अब कतिपयको चाहिँ के हुन्छ भने अब मेरो चलिरहेको पसल चलेन वा गरिरहेको बिजनेस चलेन, अब म यो गर्दिनँ, म चाहिँ सेयर मार्केट गर्नु पर्यो भनेर धेरैजना आउनुहुन्छ।
हजुर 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 हजुर।
भनेको त्यो चाहिँ त्यो राइट चिज चाहिँ होइन।
अब यस्तो यो आउनु यसैको लागि मात्रै पहिलो आधार बनाएर मेन कोर्स नै मेन इन्कम सोर्सको कोर्स स्टक मार्केट सम्झेर चाहिँ आउनु हुँदैन, बुझ्नु भएन? हो, यस्तो मानिस हुनुहुन्थ्यो भने हामीले अगाडिदेखि नै सचेत गराएको थियौँ। भूषण दाहालले आफ्नो इन्टरभ्यूमा भन्नुभएको थियो, मैले पत्रकारितामा 30 वर्ष काम गरेँ, बिताएँ र अहिले म ब्याक हेर्दा चाहिँ मसँग त फन्डै रहन्छ, पैसै रहन्छ भन्नुभयो होइन, पैसै रहन्छ नि त। तर 30 वर्षमा पाएको तलबलाई 2-2 हजार वा 5-5 हजारको मात्रै आइपी मात्रै भर्दै गएको भए पनि सायद उहाँसँग 1.5-2 करोडको पोर्टफोलियो चाहिँ हुन्थ्यो क्या। पहिला त सेयर पर्थ्यो नि त होइन। आजै हेर्ने भए नबिललाई 1000को सेयर हेर्ने भए अहिले 35-40 लाख पुगेको छ। 1000कै 10 किता हेर्ने भए सिआइटी पनि लगभग 32 लाखभन्दा माथि नै छ, हेर्नुहोस् सिआइटी पनि होइन 30 लाखभन्दा माथि नै छ। 1000 रुपियाँ कोही मान्छेले भरेको भए होइन। मुक्तिनाथ विकासै ब्याङ्क हेर्ने भए पनि लगभग 10,000 मान्छेको 10,000 रुपियाँको भऱ्यो, उसले राइट साइड सबै भऱ्यो भने लगभग उसँग अहिले पनि 8 लाखको पोर्टफोलियो छ। सिर्फ 10,000 मात्रै हालेर राइटहरू सबै भर्दै गएको भए पनि यो दिनहरू चाहिँ छन् उसँग, उनीहरूसँग होइन। तर अब मानिसले बुझेन नि त। त्यही कारण हामीले सिकाएको कुरा जुन अर्थ सरकारले देशव्यापी रूपमा यो 3 वर्ष चलायो, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने नेपालका म्युचुअल फन्डहरूले लिएका पनि थिएनन्, भारततिर अमेरिकन जस्तो पनि थिएन। र त्यो फन्डलाई कसरी म्यानेजमेन्ट गरेर कसरी लाभदायक बनाउन सकिन्छ जनतालाई भन्ने टाइपको पोलिसी पनि छैन। र त्यहाँभित्र त्यस्तो व्यवस्थापकीय हिसाबले सोच्ने मानिसहरू पनि कम भएको, अलिक बढी खर्च भइरहेको अवस्था चाहिँ छ अहिले पनि, बुझ्नु भएन? र मानिसले यसलाई भोलिको इन्कम सोर्स वा मेरो चाहिँ रिटायरमेन्ट फन्ड म बनाउँछु, मेरो पेन्सन प्लान बनाउँछु भनौँ भने स्टकहरूबाट चाहिँ हुने सम्भावना चाहिँ छ, पेन्सन फन्ड बन्न चाहिँ सक्छ।
तर चाहिँ अब सब थोक छोड्छु, म सेयर मार्केटलाई नै बिजनेस बनाउँछु भन्ने कुरा चाहिँ गलत भयो।
सेयर मार्केटलाई छोडेर बिजनेस बनाउँछु भनेको त्यसको फेरि फाल्टै कन्सेप्ट जानुपर्छ। त्यहाँभित्र एउटा स्मार्ट मनी कन्सेप्ट भन्ने हुन्छ, जुन 2-3 घन्टाको क्लास हो पढाइमा चाहिँ, तर त्यसलाई इलाबोरेट गर्ने, डिस्क्राइब गर्ने भन्ने त्यो अलिक फरक हो क्या। अब कस्तो हो भने प्लस टूको साइन्स पढ्नु राम्रै हो, आइएससी होइन, आइएससी वा प्लस टूमा साइन्स पढ्नु, प्लस टू इन साइन्स पढ्नु राम्रो कुरा हो साइन्स, तर त्यो भनेको डक्टरै भएको चाहिँ होइन।
प्लस टू इन साइन्स भनौँ न।
त्यसपछि एमबिबिएस पढ्नु पऱ्यो, एमबिबिएस पढ्ने साथ मुटु नै चिर्ने चाहिँ होइन क्या। त्यसपछि एमडी गर्नु पऱ्यो, कार्डियोलोजिस्ट गर्नु पऱ्यो नि त होइन। यी सबै पार्टहरू चाहिँ छन्। अब म टक्क कार्डियोलोजिस्टकै डक्टर बन्छु भनेर प्लस टूमै त भएन नि त।
अहिलेको सेयर बजार चाहिँ मान्छे +2 पढ्ने बित्तिकै म चाहिँ अपरेसन गर्न जानिहाल्छु भन्ने खालको पनि त्यो अहमता पनि छ।
त्यो त हो, तपाईँले जुन राख्नुहुन्छ क्लासमा म राख्छु नि होइन, एउटा डक्टर बनेर मुटु चिर्नु अगाडि उसले कति कति पार्ट पढेर आएको हुन्छ, कतिले चिरेको हेरेको पनि हुन्छ नि त होइन। इन्जिनियर पनि त्यस्तो गरेको हुन्छ, लुगा सिउने मान्छे सिम्पलै हेरौँ उसले सिकेरै गएको हुन्छ क्या। तर हाम्रो ट्रेडरहरू चाहिँ अहिले सिक्यो, एउटा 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 इन्डिकेटरको बारे जानो, एउटा टुलको बारे बुझो वा कसैको देखो, एकैचोटि देखो भने म अहिलेदेखि नै ट्रेडर भएँ भन्ने नै हो। नेपालका अधिकांश ट्रेडरहरू ट्रेडर चाहिँ भइराख्दैनन्, उनीहरू लास्टमा फोर्सफुल्ली इन्भेस्टरै हुन्छन्, किनभने आफूले ट्रेड गर्न खोज्छन् अनि कमाउँदैनन्। नकमाएपछि हाम्रो मानसिकता भनेको हार्ने मानसिकता होइन कि हामी लड्ने मानसिकता हो। हार्ने स्टक मार्केटमा चाहिँ हार्नु पनि पर्छ, कहिलेकाहीँ स्टप लस गर्नुपर्छ, हार्न चाहँदैनन्। र यो गोर्खालीको मानसिकता जितेरै झर्छु भन्ने हुन्छ, त्यस्तोमा कहिलेकाहीँ भाँसिन पनि सक्छ। त्यसकारण हामीले हाम्रो मानसिकता पनि बदल्नुपर्छ। स्टक मार्केटको टर्म्स कन्डिसन्स, यसको मेकानिजमदेखि लिएर यसका फन्डामेन्टल कुराहरूदेखि लिएर यसका टेक्निकल कुरादेखि लिएर टोटल मार्केटको सिनेरियोदेखि लिएर ओल्ड मार्केटको सिनेरियोदेखि लिएर देशको पोलिसी, पोलिसी मेकरमा कस्ता मानिस आउँछन् अनि संसारको पनि कुराहरू चाहिँ बुझ्नुपर्छ होइन। यो त इजीको पार्ट चाहिँ छैन जहाँ हामीले पढाइरहेका छौँ। यो भनेको चाहिँ पढ्ने पढ्ने सूची मात्रै हुन्, त्यहाँभित्र पनि धेरै पार्टहरू पढ्नुपर्छ। मानिसहरू त्यस्तो पढ्न पनि चाहँदैनन् र राम्रा पुस्तकहरू पनि लेखेका चाहिँ छैनन् होइन, व्यवहारिक पुस्तकहरू पनि लेखेका छैनन् नेपालको सेयर बजारमा। दोस्रो, सेवन वा नेप्से वा जो पोलिसी मेकर छ उहाँहरूले के के पढ्नुपर्छ भन्ने पाठ पनि छैनन् होइन। क्यापिटल गेन वा एउटा लगानीकर्ताले तिरिरहेको छ राज्यलाई, उसले के शिक्षा कहाँबाट लिनुपर्छ भन्ने पनि छैन। त्यसकारण हामीले सेवनमा अनुरोध गरिरहेका छौँ एउटा पाठ्यक्रमको पनि तरिका बन्नोस् भनेर त्यहाँ फन्डामेन्टल टेक्निकलका पार्टहरू, विशेष गरी उहाँले टेक्निकलका पार्टहरू चाहिँ पढाइराख्नु पर्दैन, फन्डामेन्टलका कुराहरू चाहिँ जान्नुपर्छ। बेसिक नलेज र फन्डामेन्टल कुराहरू चाहिँ वा एडभान्स नलेजसम्मको ज्ञानहरू चाहिँ सेवनहरूले प्रकाशित गरिदिनु भने त्यसलाई चाहिँ पढ्ने पाठ्यक्रम हो भने सजिलो हुन्थ्यो। अब ती आइराखेका मानिसहरूलाई अहिले जसको जब छैन वा केही ठाउँबाट मार्केटमा कमाएको मात्रै देख्नु छ भने मार्केटभित्र डुबेका गुमाएका मान्छेहरू पनि छन् होइन। यो स्टक मार्केट चाहिँ यस्तो ठाउँ हो जहाँ गुमाएको पनि कथा सुन्नुपर्छ, कसरी गुमायो भनेर पनि सुन्नुपर्छ र धेरै मान्छेले पहिला गुमाएका पनि छन्। यो गुमाएको अनुभवमा सम्पत्ति गुमाएपछिको एक प्रकारको पीडा हुन्छ, त्यसलाई फेरि आर्जन गर्न त्यत्तिकै समय पनि लाग्छ। र मार्केटको राम्रो या नराम्रो पक्ष भनौँ, सपोज एउटा कम्पनी 1000मा छ, 50% डाउन भयो भने 500 मात्रै हुन्छ होइन। तर त्यही 50% 500 भएको कम्पनी चाहिँ फेरि 1000 पुग्नलाई 100% बढ्नुपर्छ क्या। स्टक मार्केटको सबैभन्दा नराम्रो पक्ष हो, घटे जति बढ्नलाई डबल हुन्छ। अर्को रह्यो एउटा कम्पनी सपोज आज 100मा खुल्यो, सर्किट लाग्यो भने भोलि 110 हुन्छ, यदि नेगेटिभ सर्किट लाग्यो भने चाहिँ 90 मात्रै हुन्छ। आज नेगेटिभ सर्किट लागेर 90 भयो, भोलि पोजिटिभ सर्किट लागेर फेरि पहिलाको 100 चाहिँ पुग्दैन, 100को 10% डाउन हुँदा 90, अर्कोपल्ट 90को 10% बढ्दा 99, 1 रुपियाँ फेरि पुगेन हेर्नुहोस् त होइन। भनेको मतलब घटेको जति बढ्दा नपुग्ने ठाउँ पनि रहेछ स्टक मार्केट होइन, यो मार्केट। त्यसकारण यो एउटा यसभित्रको एउटा कम्पाउन्डिङ इफेक्ट, यसभित्रको भेल्यु चाहिँ बुझ्नुपर्छ। सपोज यतिखेर जाने भए धेरैवटा दोकानमा चाहिँ सेल लागेका छन् होइन। हिजो अस्ति 5000 भर्ने ज्याकेट चाहिँ अहिले 3500मा दिन्छ क्या, ज्याकेट 3500मा दिन्छ नि सेल लागेको बेला अहिले होइन, 5000को ज्याकेट 3500मा दिन्छ। भूकम्पको बेला पनि मैले एउटा कोट किनेको थिएँ, त्यो कोट अरू बेला 12,000 थियो, त्यस बेला 5000मा दिइरहेको थियो क्या। त्यो घर भत्किएको हुनाले दिएको कि भन्ने सम्झेर मैले चाहिँ किनेँ, दुईवटा किनेँ नि मैले त होइन, 5000 12,000। तर यसो हेर्दा त्यो किन्नु होइन रहेछ क्या। अहिले भेल्यु इन्भेस्टिङ भने अहिले बुझ्दैछु नि त। भन्नु मतलब हामी कोट किन्छौँ भने सकभर मङ्सिरमै किन्ने हो, पुस माघ फागुनको जाडो भयो नि त, अनि माघ 15 माघ 20मा किन्नु भनेको चाहिँ जाडोको समय थोरै भयो नि त होइन। जुन तपाईँले हामीलाई गाली गरिरहे मान्छेले 1800 2000मा हामीले सेयर किन्नु कि किन्नु भनेको थियौँ नि त, किन्नु कि किन्नु भनेको त मङ्सिरमै भनेको, यतिखेर भनेको चाहिँ हामीले पुसको 8-10 गते भनेको क्या। अब भन्दै जाँदा कुनै बेला यही सेयर चाहिँ फागुनमा हुन्छ क्या, होइन, जाडोको बेला कोट किन्ने कतिखेर भन्ने होइन। हामी भेल्यु इन्भेस्टिङको कुरा सिकाइरहेको छौँ र हामीले सकभर लोमै प्राइसमा धेरै मान्छेलाई स्टकहरू चाहिँ किन्न छान्न सिकायौँ बुझायौँ जस्तो मलाई लाग्छ। र यतिखेर पनि अप्ठ्यारो कन्डिसन चाहिँ होइन, बुझ्नु भएन, अप्ठ्यारो कन्डिसन चाहिँ होइन। अन्तर्राष्ट्रियमा वर्ल्ड मार्केट सिनारीमा एउटा कन्डिसन खराब आउँछ कि भन्ने हेर्छु, बुझ्छु आफूले। अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन सुनको प्राइस बढाइरहेका छन्, यो सुनको प्राइस अमेरिकाले बढाएर केही चिज अमेरिकाले संसारका कुनै देशबाट लिनु छ कि बा एउटा होइन। यस्तो इतिहास 1972देखि 1980मा दोहोरिएर भएको थियो। यो रणनीति हामीले बनाउन सक्दैनौँ। स्टक मार्केटमा रणनीति हुन्छ। जो मान्छे नयाँ आउँछु भन्छ, नयाँ आउन त पाइयो, आफूसँग फन्ड कति भन्ने हो, पैसाले मात्रै हुँदैन, त्यसभित्र आफू अनुशासन पनि चाहियो अनि ज्ञान पनि चाहियो। नलेज, डिसिप्लिन एन्ड मनी, तिनवटा चिज चाहिँ पावरफुलै हुन्छ। मनी मात्रै पनि कहिलेकाहीँ छिट्टोको लागि पावर हुन्छ स्टक मार्केट होइन, मसल, मनी मसल भन्छ, मनी पनि पावर हुन्छ, तर मनी सँगसँगै डिसिप्लिन र उसको नलेज पनि त्यत्तिकै हो, नलेज पनि पावर हुन्छ र डिसिप्लिन पनि उसँग अप एन्ड डाउन भइरहन्छ नि त बजार होइन। अप एन्ड डाउन ऊ डिसिप्लिन कतिको लिन्छ, उसले सन्तुलित बिहेभ गर्छ कि गर्दैन भन्ने, बजार अप एन्ड डाउन हुन्छ, मान्छेले सन्तुलित बिहेभ गर्ने नगर्ने हुन्छ। हेर्नुहोस्, बजार बढेको बेला मानिसहरूले हामीलाई राम्रै मान्छ, घटेको बेला हामीलाई गाली नै गर्छ। हेर्नुहोस्, यस्तो हुन्छ नि बजार होइन। अब बजार बढ्दै जान्छ, बजार बढ्यो भने यो बुलभरिको सुवास भनेको दामी लाग्छ, यदि बजार घट्यो भने त बेरभरिको सुवास भयो भनिहाल्छ मान्छे, मान्छे छिटो रियाक्ट गरिहाल्छ कि हाम्रो स्टक मार्केटमा। कारण एउटा अनुभव छैन, इम्याच्योर छन्। अब अनुभव र इम्याच्योर किन भयो भन्दा इतिहासलाई यसो दोहोऱ्याएर हेर्ने भए एनआरआइसी भन्ने कम्पनी यो चाहिँ कस्तो बेला भनेको झिसमिसे उज्यालोमा खुलेको कम्पनी, कोरोना काल र अगाडि र पछाडि, कोरोना काल आउनुभन्दा अगाडि यसले आह्वान पत्र गर्यो र कोरोनाको लक भएको बेला चाहिँ यो एनआरआइसी भन्ने कम्पनी आयो। त्यो एनआरआइसी भन्ने कम्पनी जुन आयो त्यो इतिहासमा चाहिँ पहिलोचोटि त्यसको रेटिङमा चाहिँ साख निर्धारण भनौँ, रेटिङ, त्यसको रेटिङमा चाहिँ राम्रो रेटिङ पाएर आइपिओ आएको कम्पनी पर्छ। मैले यो आइपिओ आएपछि यो कम्पनी चाहिँ 1000 माथि जान्छ भनेर यसलाई चाहिँ धेरै मान्छेलाई चाहिँ अवगत गराएँ कि यो चाहिँ हजार जति मान्छेलाई त मैले टेलिफोनै गरेँ कि तपाईँहरूले यो पहिलोपल्ट जीवनको आइपिओ भर्न खोज्नुहुँदैछ, म होइन, र भराउँदैछु म तपाईँलाई फोन गरेर भनेको चाहिँ कम्पनी भर्नुहोस्, यो कम्पनी 1000 चाहिँ जाने देखिन्छ फन्डामेन्टल्ली भनेर होइन। यहाँ त कुनै कुनै कम्पनी आइपिओ भराउँदा पनि 100को 40-80 पनि आएको छ नि त, त्यसमा त्यो गाली पनि खाएको छु मैले 100को 40। तर यो कम्पनीमा चाहिँ मैले जेसिसका साथी, मलाई चिन्ने साथी, जसले मलाई माया गर्छन् वा उसलाई माया गर्नुपर्नेछ होइन, कोही मान्छे दृष्टिविहीन हुन सक्छन्, कोही मान्छे अपाङ्ग हुन सक्छन् आफ्नो समाज घर गाउँमा, वा कोही विपन्न हुन सक्छन्। विपन्नलाई मैले आफ्नो पैसा हालेर पनि उसलाई भरेर 4000को 40,000 बनाइदिएको छु कि आफ्नै 4000 हालेर, बुझ्नु होइन। भने कोही अपाङ्ग दृष्टिविहीन भाइ बहिनीलाई पनि सिकाएर उसको परिवारलाई भनेर उसको फ्युचर बनाउन सक्छ स्टक है भनेर होइन। यी कुराहरू चाहिँ हुन्छन्। यस्ता आइपिओहरू पनि भरिराख्नु पर्यो उहाँहरूले होइन। र राम्रा कम्पनी किन्ने बेलामा धेरैवटा कम्पनी पनि छन्, कैयौँ कम्पनी जङ्क स्टक पनि छन्। अब उहाँहरूले कुन कम्पनी जङ्क हो भनेर हामीले मासमा बोल्न मिल्दैन, आफै छुट्याउन सक्नुपर्छ। अब हिजोको जस्तो स्ट्याटस लेख्न पनि मिलेन, मैले आफूले वा अर्थ सरकारले वा पढाउने क्रममा पनि हामीले स्टक भन्नु भएन। तर स्टकको बिहेभियरहरू, स्टकको फन्डामेन्टल कुराहरू, स्टकको यो कम्पनी भोलि आजको बिजनेस सेचुरेसन छ या भोलि ग्रोइङ छ, एउटा स्टक ग्रोइङमा छ या त्यसको पोटेन्सियल छ या छैन, यो चाहिँ फेज आउट हुने कम्पनी हो या होइन, त्यसको बोर्ड एन्ड म्यानेजमेन्ट टिम कस्ता छन् होइन, त्यो म्यानेजमेन्ट को को मान्छेले स्थापित भएर यो कम्पनी यहाँ आइपुगेको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउँदै सिकाउँदै जाने हो। र सिक्ने थलोको रूपमा यो समयले चाहिँ धेरै मानिसलाई 2-4 वर्ष हामीले सिकायौँ नि, यसले लाखौँ मान्छेलाई लाभान्वित नै गर्यो। बजारमा उहाँहरूलाई ज्ञान भयो, पैसा आइसकेको छैन, अब पैसा आउने दिन पनि हुन्, अब पैसा आउने दिन पनि हुन्।
जस्तो अघि नै तपाईँले नियामकका कुरा गर्नुभयो नि, विभिन्न ठाउँमा एकदम चाहिँ यङ एन्ड इनर्जेटिक मान्छेहरू आउनु भएको छ भनेर। अहिले चाहिँ एउटा एकदम ठुलो सामाजिक सञ्जालमा बहस पनि के भएको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 65 वर्ष नआएको मान्छेलाई ल्याउने गरी चाहिँ भनौँ न कार्यविधि संशोधन भयो र चाहिँ सेयर बजारप्रति साह्रै नकारात्मक वा भनौँ नेपाली ब्याङ्किङ सेक्टरमा पनि त्यति धेरै बौद्धिक रूपमा नलिएको मान्छेलाई चाहिँ अब पैसाको भरमा वा राजनैतिक पावरका भरमा चाहिँ गभर्नर बनाउन खोजियो। फेरि हामी सेयर बजारमा लागेका मान्छेलाई चाहिँ राष्ट्र ब्याङ्कले बनाउने नीतिले चाहिँ अझ बढी प्रभाव पार्ने भएको हुनाले पनि अब चाहिँ के हुन्छ कि भन्ने खालको कुरा पनि छ। आजको बजारमा पनि कतै न कतै त्यो रियाक्सन देखिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति हुने समय चाहिँ हो होइन। अब नियुक्ति भनेको हामीले गर्न सक्दैनौँ होइन, सक्ने भनेको सरकारले नै हो। सरकार भनेको राजनीतिक नियुक्ति नै गर्ने हुन् होइन धेरैवटा ठाउँमा। अब कहिलेकाहीँ दक्ष मान्छेभन्दा राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई बनाउने चलन चाहिँ छ नेपालमा। तर त्योभन्दा उहाँहरूले बुझ्नुपर्छ हाम्रो चाहिँदैन, राज्यलाई दक्ष र राम्रो मान्छे चाहिन्छ है। र राष्ट्र ब्याङ्क सेयर बजारको लागि मात्रै नभएर राष्ट्र ब्याङ्क चाहिँ सम्पूर्ण संसारकै व्यापारदेखि लिएर संसारकै मौद्रिक नीतिदेखि लिएर र देशको पनि माटो सुहाउँदो मौद्रिक नीति बनाउनुपर्छ। यो मोनिटरी पोलिसीको केसमा चाहिँ जो गभर्नर आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो अवसर चाहिँ छ यो बेला। राम्रो अवसर किन छ भने तरलता टाइट छैन हेर्नुहोस् एउटा, दोस्रो विश्व बजारमै ब्याज घटेको छ दोस्रो होइन, धेरैवटा देशले आफ्नो नीतिगत ब्याज दरहरू परिवर्तन गरेर तल झारेका छन्, त्यसकारण नीतिगत ब्याज दर हामीमा अहिलेसम्म कन्स्ट्यान्ट बसेको छ, त्यसलाई झार्ने ठाउँ छ। र हिजो अस्तिसम्म वा 2-4 वर्ष 10 वर्ष अगाडिसम्म बचतको ब्याज चाहिँ यस्तो बेला 1-2% आउँथ्यो, आज राष्ट्र ब्याङ्कको कारणले 3 राखिदिएको छन् होइन, त्यसलाई पनि अझै झर्न सक्यो भने बेस रेटहरू धेरै तल आउने सम्भावना चाहिँ छ। र सही पोलिसी नबनेको कारणले नै हामी दुःख पाएको क्या। देशको भौगोलिकको हिसाबले हामी सुपर दामी ठाउँमा थियौँ होइन, राजनीतिक हिसाबले हामीसँग त्यत्रो सोच भएको नेतृत्व आउनै आएन, त्यस नआएको हुनाले सारा नेपालीले दुःख त अझै पनि पाउँछ हेर्नुहोस्, अझै पनि पाउँछ, दुःखहरू पाउँछ हामीहरूले, नेपालीले दुःख पाउने सम्भावना अझै अधिक नै छ। त्यसपछि हाम्रो मेन हाम्रो एजेन्डा के हुनुपर्थ्यो भनेर चाहिँ राज्यले कहिले बुझ्नै बुझेन। हामी जहिले पनि सहायक एजेन्डामा मात्रै लडाइँ गरिराख्यौँ कि मेन एजेन्डामा लडाइँ गर्ने गरेनौँ। नेपालीले कस्तो खाना खान्छ भनेर थाहा नै छैन। नेपालीले अधिकांश खाना रासायनिक खाना खाइरहेछ क्या, भने हाम्रो जीवन हामी चाहिँ अरूकाको औषधि खानुपर्ने दिन आउँछ क्या। अहिले हामी अर्कै देशकोबाट आयातको खाना खान्छौँ, मल रासायनिक मलको युक्त खाना खान्छौँ, विषादी खान्छौँ, किचनमा ल्याएपछि विषादी खान्छौँ, अनि औषधि पनि अर्कै देशको चलाउँछ क्या। त्यस कारण हाम्रो खाना हामीले परिवर्तन गर्नु पर्यो। खाना परिवर्तनको लागि जमिनका कुरा हुन्छन् होइन, खाना परिवर्तन त यी उब्जनी कति हुनसक्छ भन्ने कुरा हुन्, यी उब्जनी हुने कुरा। दोस्रो पपुलारिटी भनेको चिज पनि अलिक फरक छ क्या। जस्तै कोदोको ढेँडो खाएको मान्छे पाहाडमा खाइरहेको फापरको ढेँडो खायो भने त्यसलाई अलिकति हेपेर हेप्ने धानको भात खाने होइन। तर फापर र कोदो चाहिँ कति पौष्टिक छ भने चाहिँ हामीले बुझाउन सकेनौँ होइन। मान्छे हेर्छु पश्चिमतिर मान्छेले कोदो बेचेर धान लगिरहेको देख्छन् क्या, धान चाहिँ बिसातीमा फलाएर लगे अनि आफ्नो कोदो चाहिँ अर्ग्यानिक मलमा फलेको कोदो चाहिँ बेचे अर्कालाई होइन, अनि रासायनिक खाइरहेको क्या। हाम्रो भान्सामा हाम्रो काठमाडौँमा दुई चारवटा घरले त कौशी खेती गर्छ, नत्र काठमाडौँको प्रत्येक भान्सा घरमा आएको कुरा चाहिँ रासायनिक मलकै आएको छ। यो रासायनिक मल र माइक्रो प्लास्टिकका कुरा चाहिँ यस्तो भयो कि अब आउने जेनेरेसनमा बालबच्चाहरू पनि नि छिट्टै क्यान्सर हुनेछन्, बालबच्चाको क्यान्सर पनि त्यति नै हुनेछ। किनभने अहिले देखिसक्यो, एकजना डक्टरसँग मैले गफ गरेको थिएँ, उहाँले भन्नुभयो यो तपाईँहरूले उठाउनु पर्यो आवाज भनेर। छोरा मान्छेको ब्रियमै माइक्रोप्लास्टिकको कण देखियो अरे कि, छोरा मान्छेको ब्रियमै
यो त केही समय अगाडि एकदम ठुलो बहसको विषय पनि भएको थियो।
बस यो देखिनु भनेको चाहिँ हामी कति माइक्रोप्लास्टिकहरू युज गरिरहेका छौँ। हामीले चेतनाको मार्फत होइन, सरकारले त्यति नै कन्सियसको रूपमा लिएर हाम्रा कैयौँ जमिनहरू बाँझो छन्, तर हामी खाद्य चाहिँ अरूसँग किन्छौँ, हामी हाम्रै खेतसँग बाँझो छौँ अनि हामी चाहिँ रासायनिक मल हालेको सब्जी तरकारी विष किनिरहेका छौँ क्या। हामी यो जटिलमा छौँ, एउटा जटिलमा छौँ। दोस्रो, हामीसँग सामाजिक सद्भाव छिटो छिटो नेगेटिभ फैलिन सक्ने समाज भइसकेको छ क्या। भनेको मतलब एकले अर्कालाई होच्याउने, डोमिनेट गर्ने टाइपको छ कि, एकले अर्कालाई आदर गर्ने, सम्मान गर्ने टाइपको हाम्रो माइन्डसेट पोजिटिभ भइसकेको छैन। हामी अधिकांश अहिले हेर्ने भए 80-85% मान्छे नेगेटिभ माइन्डसेटमा छ। नेगेटिभ माइन्डसेटमा किन ढल्क्यो भन्दा राज्यले ढल्काइदियो होइन। 15 गतेको आन्दोलन हेर्ने भए त्यो 15 गतेको आन्दोलन भनेको रोष प्रकट गर्न आएको मान्छेले, भड्कोस प्रकट गर्न आएको क्या, राजालाई सपोर्ट ल्याउन आएको होइन क्या। राजा पनि सपोर्ट हो एक प्रकारको, तर राजाकै सपोर्ट होइन। यो राजनैतिक दलले गरिरहेको जुन कामहरू देखिरहेको छ नि होइन, यसमा यी भागबन्डादेखि लिएर उहाँहरूले भ्रष्टाचार गर्नुभएको, अर्थात् संस्थागत रूपमा भ्रष्टाचार भएको, नीतिगत रूपमा भ्रष्टाचार गर्नुभएको, त्यो कुराको पनि आवाज हो क्या, त्यो बुलन्द आवाज हो क्या त्यो कुरा होइन। त्यस कारण ती कुरा आएपछि त अब चाहिँ बुझ्छन् कि भन्ने पनि हो मलाई, अब बुझ्छन् कि भन्ने पनि हो मलाई। र नेपालमा नेतृत्वगणले चाहिँ नेपाललाई माया गरिरहेको चाहिँ छैन, जनतालाई पनि गरेको छैन अनि देशलाई पनि माया गरिरहेको छैन। सायद उहाँहरूका छोराछोरी चाहिँ देश विदेशमा पुगे होलान्, त्यही देशमा म सम्पन्न हुन्छन् आखिर मेरो सन्तान भन्ने सोच्नु भएको छ कि जस्तो मलाई चाहिँ लाग्छ होइन। तर देशलाई नै म बनाउँछु भनेर कोही व्यक्तिले वा कोही नेतृत्वले चाहनु भने यो देश चाहिँ फेरि 10 वर्षमा कायापलट हुन सक्ने ठाउँहरू चाहिँ छ।
जस्तो यो आन्दोलनकै कुरा गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू कहाँनिर गएर कन्फ्युज हुनुहुन्छ भने अब यसै पनि चैतमाथि धेरै बजार बढ्ने बेला थिएन होइन, अब त्यसमाथि पनि यो आन्दोलन सान्दोलन भयो, अब दुईजनाकोले त ज्यानै गुमाउनु पर्यो।
हजुर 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 हजुर।
यो हिसाबले चाहिँ यो आन्दोलन त्यति सहजै रूपमा वा त्यति छिट्टै चाहिँ सकिनेवाला पनि छैन। फेरि अब मान्छेहरू समात्या समात्यै छन्, संसद त्यस्तै भइरहेछ भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ यो आन्दोलन वा चाहिँ अलिकति पोलिटिकल इनस्टेबिलिटीका कारण पनि अब बजार चाहिँ पर्खर हेरेको अवस्थामा हो कि वा चाहिँ अहिले लागिहाल्नुभन्दा अगाडि चाहिँ अलिकति सोच्ने हो कि भन्ने खालको त्यो कन्फ्युजनमा पनि हुनुहुन्छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो त्यो पनि केही कुरा हो। त्यस कारण आफूले यहाँ गच्छे भन्छ नि, आफ्नो कति गच्छे, आफूले कति रिस्क लिने भन्ने हिसाबले पनि हो र आफ्नो कति एनालाइसिस पुग्छ भन्ने पनि हो। म आफूले हेर्ने भए यो आन्दोलनले ज्ञान चाहिँ दिन्छ नै, यो आन्दोलनले ज्ञान चाहिँ दिन्छ, ज्ञान चाहिँ दिन्छ नै, यो आन्दोलनले राजनीतिक नेताहरूलाई ज्ञान दिन्छ होइन। हामीले कोर्सहरू सुधारेर जानुपर्छ, हाम्रो मस्तिष्क सुधार्नुपर्छ भन्ने नै हुन्छ है। दोस्रो कुरो, यदि राजा नै ल्याउने भए पनि राजासँग अदालत, अख्तियार र सेना यी तिनवटा चिज चाहिँ हुनुपर्छ फेरि, नत्र त नेताहरूकै हातमा भयो भने त नीतिगत रूपमा भ्रष्टाचार गर्ने रहेछन् भनेर देखिएको छ होइन। प्रमाण पुर्याउन सकिँदैन। कारण किन सकिँदैन भने नीति पुऱ्याएपछि प्रमाण हुँदैन। हेर्नुहोस्, उहाँहरूको बिच विरुद्धमा गएर अदालत, अख्तियार, सम्पत्ति शुद्धिकरणमा केस गर्न सकिँदैन, कोही मान्छे सक्दैन, किनभने सबै ठाउँमा नियुक्त उहाँहरूले राखेको मान्छे हुन्छ। त्यहाँ राखेका व्यक्तिहरूले चाहिँ मलाई नियुक्ति गरे पनि म आजदेखि छुटेँ, म यो कुरा चाहिँ खोजेर हिँड्छु भन्ने कोही कोही देशलाई र माया गर्ने मान्छे जन्म्यो भने भयो, अब मलाई नियुक्ति गरेको मान्छे हो भन्ने हिसाबले चाहिँ ढाकछोप भयो भने ढाकछोप गर्ने ठाउँ चाहिँ छ। बरु तपाईँ हामीले बोल्यौँ भने हामी चाहिँ थुनिन सक्छौँ, सामाजिक सञ्जालमा बोल्यौँ भने होइन, यो कुरा गर्दाखेरि हामीलाई अपमान भयो भनेर कसैले उजुर बाजुर गर्यो भने बरु हामी थुनिन सक्छौँ, उहाँहरू थुनिन सक्नुहुन्न।
यसले यो समग्र आन्दोलनले बजारलाई चाहिँ कस्तो असर गर्छ?
यो आन्दोलनले जति आन्दोलन सफल भए पनि बजार बढ्छ नै हेर्नुहोस्, असफल हुँदा चाहिँ कस्तो हुन्छ भने असफल भए पनि बजारलाई चाहिँ ठुलो इम्प्याक्ट चाहिँ गर्दैन। यसले चाहिँ बजारलाई साइडवेज खेलाउँछ।
यसले चाहिँ बजारलाई साइडवेज खेलाउँछ। तर अब अर्थतन्त्रको कुराले चाहिँ चलायमान गर्ने ठाउँमा चाहिँ भएको छ होइन। अब यति आन्दोलन नै भन्दा हेर्नुहोस् न, 2019 के अरे 2062 63 19 दिन आन्दोलन भयो होइन, राजाको 58 सालमा राजा राजदरबारको हत्या भयो, जनयुद्धमा दिनैपछि बिहानै सोध्ने भयो नि, यतिजना सेना मरे यतिजना माओवादी मरे भनिरहन्थे, बजार सर्किट लाग्थ्यो क्या, बजारले हल्ट सर्किट लगाएको थाहा छ कि हल्ट गर्थ्यो बजारले होइन, बुलिस मोमेन्टम देखाउँथ्यो बजारले होइन। त्यस कारण बजारलाई चाहिँ प्रिडिक्ट गर्नै सकिँदैन। मलाई लाग्थ्यो सन्डेको दिन बजार चाहिँ होइन अलिकति घट्छ कि क्या जस्तो लाग्थ्यो त्यो आन्दोलन 15 गतेको आन्दोलन, तर बजार बढ्यो होइन। अब मङ्गलबार के गरौँ, बजार रातो भर्यो वा साइडवेज भएर खेल हो होइन, यी हिसाबले चाहिँ हामी हेर्छौँ। त्यसकारण बजार mister market is a perfect, always perfect हुन्छ। उसले जे दिशा निर्देश गर्छ त्यो दिशा निर्देश हामीले मान्नुपर्छ।
भनेको यो आन्दोलन भइरहेको छ भन्नेकै कारण चाहिँ बजारमा आत्तिनुपर्ने अवस्था चाहिँ होइन।
यस्तो आन्दोलनलाई पहिल्यै बजारले चाहिँ डिस्काउन्ट दियो क्या, जब बजार 29 पुगेको थियो नि यो आन्दोलन हुन्छ भन्ने भएपछि बजारले 300 अङ्क डिस्काउन्ट गरिदिइहाल्यो। त्यसपछि यो आन्दोलनले पनि साम्यवादको आन्दोलन होइन नि, सबै सम्पत्ति सरकारीकरण हुन्छ भन्ने आन्दोलन होइन, यहाँ भएका केही नीतिहरूलाई बदलिदिउँ र यो सरकार फेरि परिवर्तन गर्ने भन्ने आन्दोलन होइन। सरकार यिनै हुन्छन्, राजतन्त्र ल्याउनु पनि सरकार उहाँहरूकै, राजतन्त्र भनेको राजा चाहिँ तानाशाही हुन्छ भन्न खोजेको होइन। ठुल्ठुला डिसिजनमा राजाले केही कुरा चाहिँ यो हाम्रो सामरिक भूमि छ नि त, भारत र चीन जुन देशहरू छन् यस्तो सामरिक भूमिमा बस्दा व्यक्तिले डिसिजन गर्न नसकेर होइन राष्ट्र संस्थाले कुनै कुनै कुरा चाहिँ डिसिजन गर्नुपर्छ कि भनेर चाहिँ मान्छेले सोचेको। नागरिकताको केसहरू छन् एउटा। दोस्रो कुरो भूगोलमा यस्तो मान्छेलाई यो 2-4 वर्ष यस्तो पीडा पीडित भयो होइन, देशै नचाहिँदै पनि म बाँच्नुपर्छ भन्ने टाइपको मानिसहरू पनि भए होइन। यो देश अमेरिकामा मर्ज गरौँ भन्नु भने ओके भनेर फाइन गर्ने पनि भयो मान्छे होइन। कोही कोही नेताहरूले देश योसँग एउटा प्रान्त भएर बस्नु पनि बोल्दैन होइन, आन्दोलनमा हिँड्ने मान्छे त्यो अहिलेसम्म टिकटकमा आइरहेको छ नि त होइन। यी कुराहरू छन् भनेको यो भनेको मान्छेको भड्कोस हो, भड्कोस हो होइन। परिवार सन्तति सबैको सकिनुभन्दा त रहनु राम्रो। अब राजा महेन्द्रको जतिको दृष्टिकोण त हाम्रो नेताहरूसँग छैन नि त, ग्यारेन्टी हो नि त। तर राजा महेन्द्रलाई मान्छेले गाली गर्छन्, राजा महेन्द्रको जतिको दृष्टिकोण भएको नेता जन्मेको भए त फरक हुन्थ्यो। बरु राजा महेन्द्रले बीपीलाई नेताको रूपमा मानेको थिए। राजा महेन्द्रले मेरो बुवा भन्नुहुन्थ्यो, राजा महेन्द्रले भुटानी रिफ्युजी भएर यी आउँछन् भनेर चाहिँ पहिल्यै थाहा रहेछ, 30 वर्ष अगाडि थाहा रहेछ भन्नुहुन्थ्यो क्या। भुटानी त रिफ्युजी भएर भुटानकै राजाले नेपाली लगेका हुन् नि त। मेरो आफ्नै बुवाको दिदी, मेरी फुपू, उहाँहरू पनि 2006 सालतिरै नेपाल छोडेर भुटान जानुभएको रहेछ। र मेरो फुपू दिदीले मेरो बुवालाई पनि बोलाइराख्नु भएको थियो अरे, नेपालमा खेती थोरै छ, जग्गा जमिन खान पुग्दैन, भुटानमा हेर खाली जग्गा दिन्छन्, आऊ क्या भनेर। तर मेरो बुवा जानु भएन। तर 2020 साल 21 सालमा मेरो बुवाले 19-20 सालमा चाहिँ रेडियो किन्नु भएको रहेछ। त्यसमा रेडियोको पनि लाइसेन्स हुने, रेडियोमा चाहिँ जहिले राजा महेन्द्रले पहिलोपल्ट रेडियो खोल्ने साथ बिहानै 6 बजे कति बजे खुल्थ्यो, बिहानै चाहिँ देश विदेशका सम्बोधन गर्नुहुँदा विदेशमा रहेका सम्पूर्ण नेपाली चाहिँ नेपाल प्रवेश गर्नु, नेपाल आउनु भनेर जग्गा जमिन दिनुभएको रहेछ। अनि हामी झापामा पनि छ गोल्दाप कहाँ कहाँ दिएको रहेछ सैनिक इलाकाहरू होइन। भनेको मतलब भुटानमा भएका, आसाममा भएका, विशेष ठाउँमा भएका नेपालीहरूलाई चाहिँ बोलाएको बोलाइ आह्वान गरिराख्नु भएको थियो होइन। आज उहाँहरूको जग्गा जमिन भयो, भुटानले आन्दोलन गरेर उहाँहरू सबै रिफ्युजी हुनुभयो हेर्नुहोस् त होइन। रिफ्युजी हुनुभएपछि खैर संसारमा 20 वर्षको रिफ्युजीमा कयौँ मान्छेले आत्महत्या गरे त्यो पीडामा। म आफूले पनि देखेको छु, माई खोलामा आत्महत्या गरे, एउटा परिवारका दुईजनाले आत्महत्या गरे होइन। भोक, गरिबी अनि देश छोडेर हिँडेको पीडा। र ती मानिसहरू नेपाल आए, नेपालमा आश्रय गए, 20 वर्षपछि संसारका देशहरू गए। तर संसारका देशमा गएका ती रिफ्युजी कहिलेकाहीँ दमक आउँछ र मसँग भेटभाट पनि हुन्छ। उनीहरूले आफ्नो देशको माटो जस्तो माटो अर्को छैन भन्छन् होइन। अमेरिकामा पैसा त कमाएका छन् तर मनमा सन्तुष्टि र खुसी छैन भन्छन् हेर्नुहोस्। मनमा सन्तुष्टि अनि खुसी चाहिँ हामी छैन भन्छन् हेर्नुहोस् होइन। र आह्वान पनि गरेको थिएँ, उहाँहरूले भनिराख्नु भएको थियो मिल्छ भने हामी रिफ्युजी भएर संसारका देश त गयौँ, हामीलाई एनआरएनको कार्ड बनेर नेपालमा लगानी गर्न पाए, एक एकवटा घर घरै जोड्न पाए पनि हामी जोड्न तयार छौँ भन्छन् क्या। भनेको देशको माटो कस्तो हुँदो रहेछ भन्ने कुरा। एकजना भम्पा राई भन्ने डक्टर हुन्छ, उहाँको इतिहास तपाईँले कुनै बेला कोट्याएर पढ्न मिल्छ। उहाँको आमा श्रीमती र उहाँ विदेशमा जानु भएन, दमकमा बसेका धेरै नेपालीहरूलाई उहाँले निःशुल्क पैसा नलाई निःशुल्क पनि उपचार गर्नुभयो। उहाँलाई भुटान सरकारकै पैसाले भारतमा पढाइएको, आन्दोलनमा रिफ्युजी भएर आउनुभयो भुटान। पम्पा राईले चाहिँ 1 किलो जति माटो लिएर आउनुभएको रहेछ भुटानको, आफ्नो घरको आँगनको माटो। उहाँलाई पहिल्यै थाहा थियो फेरि मलाई भुटान प्रवेश गर्न दिँदैनन् भन्ने अनुमान गरिसक्नु भएको रहेछ। र त्यो 1 किलो माटो चाहिँ उहाँको सबै आफन्त परिवार मर्दाखेरि चाहिँ यो छातीमा राखेर चाहिँ उहाँको सत्कार गरिन्थ्यो। उहाँको एक एक पावा माटो राख्दै त्यो पुरिन्थ्यो क्या। म भुटानकै माटोमा पुरिएको छु भनेर सम्झिन्छु मेरो देश भन्थ्यो कि। अब उहाँको हजुरबा नेपालबाट गए तापनि उहाँलाई भुटानकै माटो लाग्छ, म भुटानकै माटोमा पुरिन पाऊँ, तर मेरो लास त्यहाँ लाँदैन दिँदैन लानलाई होइन भनेर उहाँको सद्गत चाहिँ नेपालमा गरियो। उहाँको श्रीमती, उहाँको आमा, दिदी, बहिनी सबै एकै ठाउँ गरियो। तर त्यस दिन सबै मान्छे भावविभोर हुन्थ्यो क्या, भुटानको माटो 1-1.5 केजी लिएर उहाँ त्यो माटो चाहिँ आफ्नो ओछ्यानको माथि राखेर सुत्नुहुँदो रहेछ। देशको माटो भनेको त्यस्तो महत्त्व हुन्छ। यो राज्यका नेताहरूसँग चाहिँ त्यो फिलिङ छैन। नभएको कारण के भयो भने हामीलाई देशको माया नभएको, हामी कसैको गुलाम भएनौँ के। हामीलाई यदि भारततिर जस्तो लातै लाताले अङ्ग्रेजले दिएको भए नि हामीले हाम्रो देश भन्थ्यौँ। हामी त्यस्तो मान्छेहरू छैनौँ, नेताहरूसँग त्यस्तो कन्सेप्टहरू भिजन पनि छैन। नेपालीहरू अहिले खास दुखीमै छन्, रोजगार छैन, स्वास्थ्य छैन, अनि स्वास्थ्य, रोजगार र शिक्षा यो कुराकोले विपन्न भएका मान्छे छन्। यसको स्टक मार्केटबाट उनीहरूको उद्धार भयङ्कर गर्न सकेन, उनीहरूसँग फन्ड पनि छैन नि त। अब फन्ड नभएको मान्छेलाई स्टक मार्केटको म यसैलाई आधार बनाउँछु भन्ने पनि भएन, पैसा पनि चाहियो नि त होइन, पैसा पनि चाहियो। यी कुराहरू चाहिँ छन् सेयर बजारमा।
एकजना दर्शकको मैले प्रश्न टिपेको थिएँ यहाँ होइन, उहाँको यो प्रश्न यदि चाहिँ बहस गर्न लायकको यदि गुरुलाई लाग्छ भने त्यो गरौँ पनि होइन।
हजुर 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 हजुर
उहाँले बडो लामो म्यासेज लेख्नु भएको छ, म त्यो कुराको भावलाई मात्र प्रस्तुत गर्छु।
हजुर
जीवनमा यो दुःख जति मलाई मात्र पर्दो रहेछ भन्ने खालको उहाँको कुरा छ होइन।
हजुर
उहाँ चाहिँ बिचमा भनौँ न सानै हुँदाखेरि चाहिँ आमा बित्नु भएको रहेछ, बुवाले अर्को श्रीमती ल्याउनु भएपछि चाहिँ उहाँ एक्लै बस्नु भएको रहेछ, एकदम सङ्घर्ष गर्नुभएको रहेछ।
हजुर हजुर
पछि उहाँको विवाह हुनुभन्दा अगाडि पनि भनौँ न उहाँको प्रेमिकासँग पनि छुटेको रहेछ, विवाह गरेपछि श्रीमती पनि हिँड्नु भएछ।
हजुर हजुर
उहाँले चाहिँ हाम्रो कुनै एउटा पुरानो अन्तर्वार्ता हेर्नु भएको रहेछ र त्यहाँ चाहिँ तपाईँले म एकदम प्यानिक भएर सेयर मार्केटमा मलाई आत्महत्याको भनौँ न त्यो थट्सहरू पनि आउँथ्यो भनेर भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँलाई यति धेरै हुँदाखेरि पनि कहिले जिन्दगी यस्तै हो भन्ने एकदम चिल्ड हुनुहुन्थ्यो अरे उहाँ, मतलब चाहिँ यो दुःख नै जिन्दगी हो, जिन्दगी नै दुःख हो भन्ने खालको भावना हुन्थ्यो अरे।
हजुर हजुर
तर उहाँले चाहिँ त्यति दुःख गरेर कमाएको पैसा चाहिँ एउटा एकदम भनौँ न नन फन्डामेन्टल स्टकमै लगाउनु भएछ र उहाँको पैसाको लगभग 60% चाहिँ पैसा गुमेछ।
हजुर
यो गुम्दाखेरि चाहिँ मलाई सुसाइडल थट्स आयो, यो चाहिँ किन भयो होला, वा कि मैले आमा गुमाउनु भन्दा पनि यो पैसा गुमाउनु ठुलो थियो त मेरो लागि भनेर भनौँ न। अब त्यो ठ्याक्कै उहाँको प्रश्नलाई मैले त्यो टिपाउन सकेँ कि सकिनँ त मैले जानिनँ होइन, तर यो बारेमा पनि सोध्नु भएको छ धेरैले। यो जब त्यो बजार घट्छ त्यो प्यानिक साइकोलोजीको कुराहरू पनि धेरै ठाउँमा बहस हुन थालेको मैले देखेको छु होइन।
हजुर हजुर
अब उहाँले अझ के पनि राख्नु भएको छ भने बिचमा उहाँले बिजनेस पनि गर्नुभएको रहेछ, त्यहाँ कसै पार्टनरले उहाँको पैसा नमजासँग खाइदिएको पनि रहेछ।
हजुर हजुर
त्यो बेला पनि म फ्रस्ट्रेसनमा गइनँ, त्यो बेलामा पनि मलाई एन्जाइटी भएन वा त्यो बेलामा पनि मलाई गाह्रो भएन, तर म स्टक मार्केटमा चाहिँ मैले 60% गुमाउँदाखेरि चाहिँ अब मैले कहिल्यै त्यो फिर्ता गर्न सक्दिनँ होला भने जस्तो लाग्यो भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर।
यसमा तपाईँलाई कस्तो लाग्यो? मैले यहाँबाट सुरु गर्न खोजेको।
अब यसले चाहिँ उहाँका दुईवटा माइन्ड छन्, एउटा अनकन्सियस र कन्सियस माइन्ड छन्। उहाँ जतिखेर आमा गुमाउनु भयो अनकन्सियस माइन्डमै हुन्थ्यो, आमा सबैको बिच छन् भन्ने नै भयो, बुझ्नु भएन, तनावै भएन, आमा सबैको बिच छन् एक सर्टमा भयो नि त, मतलब भएन। प्रेमिकाले छोडिन्, लभ परेको ओरेको छुटेको धेरै हुन्छ, त्यस बेला रक्सी खाने गीत गाउने भन्ने भयो, उहाँलाई त्यो फिलिङ गीत गाउने धेरै जानु होला। बिहे गरेको मान्छे श्रीमतीले पनि डिभोर्स मागिनु होला, सायद छुटिनु होला, अर्को खोज्छु भन्ने भयो होला, बुझ्नु भएन, यस्तो हुन्छ नि त। अब उहाँले कमाइवरी सबै आइसकेर पछि चाहिँ गुमेको चाहिँ भयङ्कर ठुलो हुन्छ क्या, भनेको मतलब उहाँ सानै गयो मतलब भएन, तर त्यो चाहिँ आफ्नो कमाएको भनेको यो हातै थियो, यो हातै गुमो क्या, हात गुमो भने चाहिँ भेल्यु ठुलो बढ्छ क्या, बुझ्नु भएन। अब यदि उहाँ तनावमा हुन्छ भने तनाव चाहिँ मुक्त हुनुहोस्, तपाईँ अब्राहम लिङ्कन हुन सक्नुहुन्छ भनेको मतलब अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनको कहानीसँग मिल्दो रहेछ तपाईँको कहानी। नेपालको राष्ट्रपति हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ भोलिको दिनमा त्यो मान्छे होइन, भोलिको दिनमा उहाँ चाहिँ नेपालको राष्ट्रपति हुनुहुन्छ जस्तो मलाई लाग्यो। पैसा गुम्दाखेरि चाहिँ डोमिनेट गर्यो भने चाहिँ एक प्रकारको फिलिङ चाहिँ थट आउँदो रहेछ, घर परिवार उनीहरूको लागि गरेको हुन्छ नि त, मैले त मेरो आफ्नो श्रीमतीको खुसीको लागि गरेको नि त, श्रीमतीलाई उसले चाहिने सम्पूर्ण आवश्यकता, भौतिक आवश्यकताहरू पुरा हुन सकोस् भन्ने धारणाले उसैको लागि। तर उसैको लागि गर्दा गर्दै जाँदा नोक्सान भएपछि उसैले डोमिनेट गर्दा चाहिँ अलिक नमजा आउँदो रहेछ एउटा। दोस्रो कुरो मेरो बुवाले पनि भन्नुभएको थियो मलाई पैसा गुमाउँदा मलाई पहिला पहिला त पीडा भएको थिएन, मलाई पैसा गुमाउँदा कहिल्यै पीडा भएन। मेरो बुवाले के भन्नुहुन्थ्यो भने अब तैँले यसरी कमाएको पैसा छ हेर, तँलाई आफूलाई धनी भएको फिलिङ हुन्छ। गरिब मान्छेले चाहिँ आफ्नो पैसा आयो फ्याट्ट सक्यो भने उसलाई केही जस्तो फिलिङ हुँदैन, तर तैँले त धनीको लाइफ जस्तो एकदमै सम्पन्न जस्तो बिताउन खोज्छस् होइन, तर तेरोबाट चाहिँ पैसा गयो भने तँलाई चाहिँ एक प्रकारको दिमाग चाहिँ सर्ट हुनसक्छ है, तपाईँलाई डिप्रेसन त पागल जस्तो हुनसक्छस् नि भन्नुभएको थियो क्या मलाई होइन। अब त्यस्तो हुँदाखेरि मेरो वाइफले चाहिँ मलाई लाग्छ पैसा देखेर बिहे गरेको भने नि त धन देखेरै धनीसँगै बिहे गरेको, सकिएपछि त म बस्ने कुरै भएन नि त, सकियो भने त भन्ने टाइपको हुँदाखेरि मलाई चाहिँ अलिक म झस्केर पनि हुनसक्छ होइन। त्यस कारण मलाई पनि त्यस्तो थटहरू चाहिँ आएको थियो, सायद उहाँलाई पनि आएको हुनसक्छ। त्यस्तो थट आउनु नै ठुला कुरा होइन। त्यस्तो थट आएको मान्छे 100 जना आयो भने 2 जनाले आत्महत्या गर्छ होइन। त्यसलाई आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ होइन, संसार देख्नुपर्छ। यस्ता मान्छे आएका मान्छेमध्ये यदि उहाँ हुनुहुन्छ भने मसँग मेसेज गर्नु होला, म तरिका सिकाइदिन्छु होइन। मैले 50-100 जना मान्छे सुसाइडको थट भएको मान्छेलाई चाहिँ तरिका सिकाइदिएँ कि उहाँ थट हट्दै जान्छ। बुझ्नुभयो?
उहाँको एउटा के पनि प्रश्न छ भने मेरो सर्टेन एमाउन्ट जुन चाहिँ 60% घट्यो, अब मैले त्यो 40% मार्केटमा लगाएर मेरो साउ उठ्छ वा चाहिँ नाफा हुन्छ र भन्नुभयो।
अच्छा, सा उठ्दैन, त्योभन्दा धेरै हुन्छ नि, त्योभन्दा धेरै भइहाल्छ नि। त कस्तो कम्पनी छ भन्नेमा भर पर्छ होइन। कहिलेकाहीँ अब नेकोनियरको सेयर छ भने त के गर्ने मैले, नेपाल सेयर मार्केटको सेयर छ भने मैले के गर्ने होइन। अनि
होइन, यो रिसेन्ट घटना भएको हुनाले स्टक नबनाऊ, तर उहाँसँग
त्यो उठ्ने साइडको कम्पनी छ होला, सायद छैन भने सट्टापट्टा गर्नुपर्छ, पढ्नु चाहिँ पऱ्यो होइन। कुनै कुनै कम्पनी त हामी 32-3 हजार नपुगिकन बबल क्रिएट भयो नि त, बजारको बबल भन्ने हुन्छ, मार्केटको कम्पनीको चाहिँ बबल क्रिएट भयो। अब त्यो बबल क्रिएट केले गर्यो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। बबल क्रिएट अपरेटरले गर्यो, प्लानिङ बस गर्यो होइन। अब यही नै जीवन हो, यही नै जिन्दगी हो भनेर जो मान्छेले सोच्यो उसलाई लस हुनसक्छ होइन। यस्तो भनेको चाहिँ किन भयो यहाँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अब स्टक मार्केटको एउटा लुपोल भनौँ, त्यहाँभित्रका छिद्र पहालहरू हुन्छन् धेरै, त्यो लुपोलहरू हामी टाल्न कोसिस गर्छौँ होइन। त्यो छिद्र चाहिँ छिद्रको कुराहरू नि लुपोल नेगेटिभ पार्ट हुन् होइन। त्यस कारण हामी पढ्नुपर्छ पोर्टफोलियो भनेको के हो, गुड पोर्टफोलियो भनेको के हो र डाइभर्सिफाई पोर्टफोलियो भनेको के हो होइन। पोर्टफोलियो भनेको के हो, गुड पोर्टफोलियो भनेको के हो, डाइभर्सिफाई पोर्टफोलियो भनेको के हो, रिस्क म्यानेजमेन्ट भनेको के हो। नेपाली पनि उखान छ नि एउटा, घाँटी हेरी हाइनेक किन्नु, घाँटी हेरी खास हात निल्नु भन्ने हो। अब हामी प्रणामी भएकोले हात निल्ने कुरो भएन, घाँटी हेरी हाइनेक किन्ने होइन। घाँटी हेरी हाइनेक किन्ने क्रममा उहाँको घाँटी चाहिँ ठुलो हाइनेक सानो भयो भने अप्ठ्यारो पऱ्यो, उहाँको चाहिँ घाँटी सानो हाइनेक चाहिँ ठुलो टाइपको लिनुभयो भने यस्तो हो हुनसक्छ, काम पनि गरेन, जाडो छलेन होइन।
त्यसले काम पनि गरेन।
यी कुराहरू चाहिँ छन्। त्यसकारण उहाँले तनाव लिइराख्नु पर्दैन, पाठ पढेँ सिकेँ भन्नु पऱ्यो र कम्तीमा पढ्नु चाहिँ पऱ्यो, पढेर चाहिँ जान्नु पऱ्यो। स्टडी नगरिकन केही नबुझिकन चाहिँ जान्नु भएन। उहाँ नजानिकन इन्भेस्ट गर्नुभएछ।
दक्षिण कोरियाबाट एकजना दर्शकले अर्को प्रश्न पनि गर्नुभएको छ। उहाँ चाहिँ कुनै एउटा कामको लागि जानुभएको रहेछ, यो इपिएस मार्फत होइन अरू कतैबाट कोरिया जानुभएको रहेछ, दक्षिण कोरिया।
कोरिया, हजुर हजुर हजुर
अनि उहाँले चाहिँ त्यहाँ भनेको काम नै पाउनु भएन छ, शारीरिक रूपमा अलिकति भनौँ न अब फरक क्षमता वा अपाङ्गता होइन, तर मतलब उहाँको बलले भ्याएन भनौँ न जुन काम उहाँलाई दिएको थियो।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँले अलिअलि स्टक मार्केट अलिअलि गर्ने भन्दै गर्नु पनि भएछ होइन, र राम्रो पनि भएछ।
हजुर हजुर हजुर
उहाँले चाहिँ जति कोरियामा बसेर कमाउनुहुन्थ्यो त्यहाँभन्दा धेरै राम्रो पैसा चाहिँ उहाँले कमाउनु भयो।
हजुर हजुर
तर त्यो कहिलेकाहीँ उहाँले त्यसलाई आवेग, म आवेगमा आएर बिग्रिएँ भन्नुहुन्छ होइन। अस्तिको पालि चाहिँ जब यो विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, त्यो स्विङमा चाहिँ अलि नचाहिँदो कम्पनीमा वा अलि कमजोर कम्पनीमा उहाँले भएभरको पैसा हालिदिनु भएछ एउटै स्टकमा, र उहाँको पैसा चाहिँ लगभग लगभग आधी जस्तो भयो।
एउटै स्टकमा, हजुर हजुर
अब उहाँले चाहिँ कसरी हिसाब गर्नुहुँदो रहेछ भने म 5 वर्ष बसेँ भने अब म चाहिँ 2.5 वर्ष बसेँ जस्तो भयो, वा चाहिँ म 2.5 वर्ष चाहिँ अब फोकटमा बस्नुपर्ने भयो यो ठाउँमा होइन।
हजुर हजुर
भले उहाँ त्यहाँ बस्नुहुन्छ, अरू काम गर्नुहुन्न, स्टकै हेर्नुहुन्छ, नेप्से नै हेर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
मैले चाहिँ कति वर्ष लगाएर यो सट्टापट्टा गरेँ भने चाहिँ कति वर्षमा म फेरि पुरानो स्टेजमा फर्कन सक्छु र मलाई चाहिँ यहाँ बस्न अब धेरै मन छैन, नेपाल फर्कन चाहन्छु भनेर भन्नुभएको छ।
हजुर हजुर।
त्यो पत्रु कम्पनी भन्ने उहाँको शब्द हो होइन, मैले जानेरै फसेको हो पनि भन्नुहुन्छ। यसबाट निस्किएर उहाँले पुरानै पैसाभन्दा धेरै पैसा थपेर नेपाल आउने सम्भावना कतिको छ?
त्यसलाई हामी पत्रो कम्पनी नभनौँ, जङ्क स्टक भनौँ। जङ्क स्टक कुनै अपरेटरले प्ले गरेको बेला उहाँ किन्नुभयो, तर उहाँलाई पत्रो भन्ने चाहिँ थाहा थियो भने उहाँले आफ्नो गल्ती गर्नुभयो, 10% घटेपछि होइन। ल उहाँ 15मै घट्यो भने स्टप लस गरेको भए उहाँ बेटर हुन्थ्यो एउटा। दोस्रो, अब त्यसलाई सट्टापट्टा गरेर एउटा राम्रो कम्पनीमा चल्यो भने दोस्रो राम्रो अगाडि बढ्नुहुन्छ। यो कुरो घाटा खाएँ भनेर तपाईँलाई भन्नुभयो, त्यो ठिकै छ, तर उहाँले आफ्नो परिवार, श्रीमती वा घर परिवारलाई चाहिँ भन्नु हुँदैन। फेरि उहाँलाई एक डुबिस भनेर फेरि नेगेटिभ बोल्छन् र दुःखले गरेको कमाइ फेरि पनि कमाइहाल्छौ नि यार भनेर उसलाई कसैले पनि सपोर्ट नगर्न सक्छ, होइन। त्यस कारण उसले आफन्तहरूलाई चाहिँ यो सुनाउनु भएन कहिले पनि, होइन। आफूले चाहिँ यहाँबाट क्लास लिनु पऱ्यो, बुझ्नु पऱ्यो। र स्टक मार्केटमा उहाँ डुबेकै रहेछ र यसलाई म डबल बनाइदियो भने म बनाउन सक्छु जस्तो म आफूलाई चाहिँ लाग्छ, होइन, म आफूलाई लाग्छ। र मलाई अवश्य पनि यो सुन्नुभएको छ भने म्यासेज गर्नु होला, होइन। अब कस्तो कम्पनीमा किन्नुभयो, सट्टापट्टा चाहिँ गर्न पनि पर्छ। गोडमेल भन्छौँ हामी त्यसलाई, इङ्ग्लिसमा कर्लिङ भन्छ खास। गोडमेल, हामी गोडमेल भनेको अब गोडमेल गर्नु पर्यो, फुल अगाडि गोडे जस्तो छाँटकाट गर्ने हो कि अझ गर्छ त छाँटकाट गर्नु पनि, यो छाँटकाट गर्छ नि त्यो कहिलेकाहीँ धानहरू पनि छाँटकाट गर्छन्, धेरै हौसेर धान आयो भने पनि त्यो टुप्पो काटेर पछि धानको बाली झर्छ कि भनेर मान्छेले काट्ने गर्छन्, होइन। स्टक पनि टुप्पो धेरै बढायो भने पनि त्यो उहाँ यस्तो त्यो धानको बाली माथि आयो क्या, उहाँले त्यस बेला अझै धान धेरै फल्छ भन्ने हो, तर त्यो हौसेर नफल्न पनि सक्छ। उहाँ हौसिनु भयो भन्ने बुझ्छु म आफूले।
एकजना सेयर लगानी गर्दा उहाँले चाहिँ सुभाष सरले मलाई चिन्नुहुन्छ, त्यो भएको कारणले पनि मैले सुभाष सरलाई कुरा सेयर गर्न सकिनँ भनेर चाहिँ एउटा प्रश्न मलाई गर्नुभएको छ, होइन।
हजुर हजुर,
त्यो प्रश्नको जवाब चाहिँ सार्वजनिक रूपमा म सोद्धा मिल्छ भन्दा उहाँले मिल्छ भन्नुभएको छ, होइन।
मिल्छ मिल्छ, हजुर
उहाँको कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँले आफ्नो श्रीमानलाई नभनिकन नै सेयरमा इन्भेस्ट गर्नुभएको रहेछ।
हजुर हजुर
जेनरली तपाईँले पनि विभिन्न कुराहरू चाहिँ ट्रेनिङमा गर्दा वा हाम्रो पोडकास्टमा पनि त्यस्ता उदाहरणहरू दिने गर्नुभएको छ, तर उहाँको केस अलिक उल्टो छ।
हजुर
उहाँको केस उल्टो के छ भन्दाखेरि उहाँ डुब्नु भएको छैन कि पोर्टफोलियो तेबर भएको छ।
हजुर हजुर
अब उहाँ चाहिँ आफ्नो परिवारलाई त्यो कुरा भन्नै सक्नु भएको छैन, ताकि कारण चाहिँ के रहेछ भने उहाँको परिवार त्यति पढे लेखेको नभएको, मार्केट नबुझेको, अनि मैले चाहिँ मसँग यति पैसा छ भन्ने बित्तिकै चाहिँ त्यो दृष्टिकोण नराम्रो हुन सक्ला, वा कसको चोरेर ल्याइस् भन्न सक्ने होला, वा तैँले धेरै पढेकै छैनस् यस्तो कसरी गर्न सकिस् र भन्ने होला भन्ने हिसाबले चाहिँ मैले यस्तो यस्तो समस्या पनि आयो भनेर उहाँले त्यो प्रश्न गर्नुभएको छ।
हजुर हजुर हजुर
मैले यो किन पनि राखेँ भने यो सम्भवतः 11-12 वर्षको मिडिया करियरमा मैले फर्स्ट टाइम यस्तो कसैको कुरा सुनेँ, होइन।
हजुर हजुर।
यो साइकोलोजी चाहिँ कस्तो हुँदो रहेछ, यस्तो अन्त कतै सुन्नु भएको छ, केही छ?
यस्तो सुनेको छु नि, एउटा राम्रै साथीको पनि यस्तो सुनेको छु, 24-25 हजार रुपियाँ सेयर हालेपछि, होइन, 25,000 रुपियाँ हालेर आइपिओ छोडेको 22 लाख भएपछि त, होइन, उसले यो 5 अर्काको घरमा, अर्काको पसलमा अर्काको जागिर खाएर बसेको भन्दा त यो त 24,000को आइपिओले नै जिन्दगी बदल्दो रहेछ भन्ने त देखेको छु, होइन। तर उहाँले चाहिँ छोरा मान्छे भएकोले आफ्नो कमाइले व्यवहार चलाउनु भयो। उहाँ महिला हुन्थ्यो, कहाँबाट ल्याइस् पैसा भनेर शङ्का गर्नुहुन्छ भन्दा नेगेटिभ पार्ट हो, होइन। अब यसमा चाहिँ उहाँलाई मोक्ष जाने ठाउँ पनि रहेछ। एउटा के भने 3 गुणा बनाउनु भयो भने 1 गुणाको भाग चाहिँ उहाँले अति विपन्न मान्छेहरूलाई पढाइदिनु भयो भने उहाँलाई मोक्ष प्राप्त हुन्छ। घरकाले पनि सोधेनन्, पैसा खर्च किनेर कमाएर अर्कालाई नै डोनेसन गरिदिने, नभन्ने कसैलाई, होइन, तर उहाँको मोक्ष प्राप्त हुन्छ। उहाँको चाहिँ यति राम्रो काम गर्नु पऱ्यो। अति विपन्न मान्छे पनि छन् नि त, होइन, पैसा नभएर सङ्कट भएर डिप्रेस भएका, आत्महत्या गर्न बाध्य भएका छन्, पैसा नभएर नपढेका मान्छे, पढ्न नपाएका मान्छे छन्। त्यस्तो आफ्नो सोसाइटीमा वा आफन्तमा वा कहीँ छन् भने, होइन, कहीँबाट आफ्नै पैसा तर कहीँबाट लिएर तपाईँलाई मैले गरिदिएको भनेर भनिदिनु भने झन् दामी। मैले दिएको पनि नभए
मैले उहाँलाई के पनि भनेको थिएँ भने अब त्यो सेयरमा काम गरेको कुरा त बकाइदा चाहिँ च्यानलाइज हुन्छ, बकाइदा स्टेटमेन्ट हुन्छ, सबै कुरा हुन्छ, होइन।
हो देखिन्छ, हो देखिन्छ।
अब मैले बुझाउन सकिनँ भने तपाईँहरूले बुझाइदिन सक्नुहुन्छ भन्नेसम्म सोध्दै हुनुहुन्थ्यो उहाँले। त्यसमा त केही फरक पनि पर्दैन होला, होइन?
त्यो पनि हो, त्यो पनि त्यो त पोर्टफोलियो देखिन्छ उहाँले कमाएको पैसाको, होइन, त्यो कमाएको राम्रो हो आफ्नो लागि। अनि उहाँ महिला हुँदो रहेछ भने माइती धनी नै हुन्छन्, माइतीले दिएको भनेर गरगहना जोडे पनि भयो, आफूलाई गरगहना जोड्न पनि पाउनु भयो नि त उहाँको इच्छा, होइन। वा छोराछोरी छन् भने छोराछोरीको उच्च शिक्षाको लागि राखे पनि हुन्छ, छोराछोरी छन् भने छोराछोरीको लागि त्यसलाई चाहिँ एसआइपी गरेर वा त्यसलाई एफडी गरेर, होइन, त्यसलाई अब उहाँले कुनै जग्गा जमिन घर गाडी जोडे पनि हुन्छ, त्यो धेरै जस्तो फिलिङ भयो भने।
यो एसआइपीकै सम्बन्धी पनि एउटा प्रश्न छ, भला यो 3-4 जनाले सोध्नु भएको छ। म एसआइपी गरिरहेको थिएँ, 6-7वटा किस्ता भरेपछि चाहिँ अब मैले त्यो चाहिँ कन्टिन्यू गर्न सकिनँ, त्यस्तो अवस्थामा चाहिँ फेरि कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन वा के हुन्छ भनेर पनि सोध्नु भएको छ।
हजुर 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 हजुर
उहाँ चाहिँ त्यहाँ सोध्नु भएको मध्ये दुईजना चाहिँ त्यो हाम्रो ट्रेनिङमा चाहिँ तपाईँले एसआइपी गर्नुहोस् नै भनेपछि एसआइपी जोइन हुनुभएको रहेछ। उहाँहरूको केसमा के हुन्छ?
उहाँहरूको केसमा ठ्याक्क मैले यही त हुन्छ भने थाहा छैन, तर दोहोरिन त मिल्छ। एसआइपी गरेको राखेको थियो, अब रेगुलर गरिराखेको ठाउँमा छुटो भन्नलाई के के लिन्छ, फाइन लिएला थोरै लिएला फाइन, त्यो त्यही आफ्नो क्यापिटल जहाँ गरिराख्नुपर्छ त्यहाँ बुझ्नु होला, दोहोरिन लिन मिल्छ। यदि लिन मिलेन भने अर्कोमा थाल्न भयो, अर्कोमा थाल्यो भने त त्यो बेच्न दिइहाल्छ होइन, त्यसको अलिकति फाइन त लिने हो, त्यो मलाई टाइट पऱ्यो अब इमर्जेन्सी पऱ्यो भने दिने हो होइन, त्यो केही फरक पर्दैन।
धेरैको चासो चाहिँ यो बजार कहिलेकाहीँ बुलिस जान्छ, कहिलेकाहीँ बेरिस हुन्छ, यो टाउको दुखाइमा आफूले सिकेर लाग्दा ठिक हो कि अहिले त यो पिएमएसहरू पनि धेरै आएछ, यो कतिको ठिक हुन्छ भन्ने पनि छ।
हजुर हजुर, पिएमएसले पनि भयङ्कर रिटर्न चाहिँ दिएन क्या नेपालमा, बुझ्नु भएन। पोर्टफोलियो म्यानेजमेन्ट जुन सर्भिस गर्नुहुन्छ उहाँहरूले सर्भिस चार्ज लिएर त्यस्तो राम्रो रिटर्न दिएन। राम्रो रिटर्न नदिएको कारण उहाँहरू पढे लेखेकै छन्। पढे लेखेको मान्छेले रिस्क कम्पनीमा हात हाल्न नै मान्दैन नि त। तर कम्पनी के छ, जङ्क र रिस्क कम्पनीमा भाउ आयो क्या, यो त एक प्रकारको अचाहिँदो भाउ आयो नि त रियालिटीमा त होइन। त्यस कारण पिएमएसले कमाइदिएन भन्नु त भएन, कम कमाइदियो वा भन्नु सम्झिनुपर्छ। हाम्रो स्टक मार्केटमा इमेच्योर लगानीकर्ताको बाहुल्यता भएको बेला अपरेटर जुन हाइली स्किल थियो, ऊ हाइली स्किल पनि थियो, आफू आफ्नो डिसिप्लिनमा बस्थ्यो र आफ्नो स्ट्राटेजी, आफ्नो रणनीतिक प्लान बनाएको थियो र स्मार्ट मनी कन्सेप्ट उसलाई थाहा थियो। र उसले चाहिँ चार्ली मुगरको पुस्तक पनि पढेको थियो, the stock market is the field with the people they think more, they think only value, only price not a value, बुझ्नु भएन। यो एउटा चार्ली मुगर अमेरिकनको भनाइ। र मार्केटमा जति मान्छेहरू चाहिँ भरिएका हुन्छन् ती मान्छे चाहिँ प्राइस नै सबै थोक हो र भ्यालु is nothing भनेरै गएका हुन्छन्। र प्राइस is everything भन्ने मानिसको बाहुल्यता अहिले पनि बजारमा छ। 90% मान्छेको बाहुल्यता प्राइस नै हेर्ने हो। र प्राइसलाई हेर्दै जाँदाखेरि हायर हाई बनाउन अर्को टेक्निकलका इन्डिकेटर पनि हुन्छन् हेर्ने, जो पढिरहेका छौँ हामी पढाइरहेका छौँ टेक्निकल, त्यो टेक्निकलले हायर हाई देखाइदिन सक्छ। र त्यो कसै न कसैले ब्याक च्यानलमा बसेर अपरेटर गरिदिएको हो भन्ने चाहिँ उहाँहरूले बुझिरहेको चाहिँ हुँदैन, बुझ्नु भएन, बुझिरहेको हुँदैन। र प्राइस नै हेरेर जाँदाखेरि चाहिँ कयौँ मान्छे फस्ने सम्भावना चाहिँ अधिक नै हुन्छ।
धेरै दर्शकले सोध्नु भएको चाहिँ यसको जवाब त मसँग पनि छ न त, यो सेयर ट्रेनिङहरू भइरहेको छैन, कहिले हो के हो भनेर भन्दै हुनुहुन्छ। हामी सायद पोखरामा यो शनिबार गर्दैछौँ होला, अलिक विवरण तपाईँबाटै पायो भने राम्रो हुन्थ्यो।
हामी 23 गते शनिबार चाहिँ पोखरामा गर्दैछौँ। त्यसपछि यो वैशाखको पहिलो दोस्रो विकमा पनि अर्थ सरकारले काठमाडौँ भ्यालीलाई टार्गेट राखेर गर्ने प्लान चाहिँ बनाएको छौँ। अब त्यो ठाउँ विशेष सबै कुरा मिल्नुपर्छ। यो सेयर बजार पढाउने भन्नु र बिहे गर्नु भनेको ठाउँ चाहिँ उस्तै उस्तै हुन्। हामी चाहिँ लमीको काम गरिरहेका हुँदो रहेछौँ। लमी भनेको उनीहरू दुईजना राम्रो कपाल भयो भने पनि हामीलाई धन्यवाद दिँदैनन्, उनीहरू नराम्रो भने चाहिँ हामीलाई गाली गर्छन्। स्टक मार्केट पनि त्यस्तो ठाउँ हो। हेर्नुहोस्, पढाउँदा उनीहरूले कमाए, कसैले तपाईँ अर्थ सरकारले गर्दाखेरि मलाई पढाउनु भयो होइन, र मैले आइपिए भर्न सिकेँ, मैले यति पैसा कमाएँ, कसैले भनेकै छैन, छ त छैन नि त होइन। तर घाटा भयो भने एउटा कम्पनीमा घाटा भएको छ चाहिँ भनिरहेको होला होइन, त्यस्तो हुनसक्छ होइन। एउटा भर्खर फर्स्ट आइपिए पढाएको विद्यार्थीले GMLI परेको रहेछ, उहाँले 1800मा चाहिँ मलाई सोध्नुभयो यत्रो आयो बेचौँ कि नबेचौँ भनेर। जिन्दगीभरि होल्ड गर्नुहुन्छ भने योभन्दा माथि पनि आउन सक्छ, धेरै माथि होइन, छोटो समयलाई फरक पनि हुनसक्छ। तर म चाहिँ मेरो पनि छोरीलाई चाहिँ परेको छ भने र 10 किता म चाहिँ कहिले नबेच्ने गरेर राखिदिइरहेको छ छोरीलाई। अप एन्ड डाउन बजारको फरक पाटो भनेको आज 2500 पुगिसक्यो भनेको 1000को 25,000 पुग्यो। सिम्पल मान्छे एउटा विद्यार्थीलाई 1000को 25,000 पुग्यो भने उसलाई चाहिँ लगभग एक वर्षको यो नभन्नु 6 महिना जतिको चाहिँ कलेज फी तिर्न पुग्यो कि एउटा 1000ले होइन। त्यसकारण आइपिओ भर्न त सबैको लागि हो, सेकेन्डरी मार्केट चाहिँ सबैको लागि होइन, त्यहाँ चाहिँ पढेरै आउनुपर्छ।
जस्तो यो अहिले भनौँ न बजार बढ्दाखेरि पनि घट्दाखेरि पनि होइन, कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि मेरो म्यासेज बक्स नै यति धेरै कतिपय अवस्थामा पल्युटेड भइसकेको हुन्छ, कतिपय अवस्थामा त्यो एकदम डिस्टर्ब्ड भइरहेको हुन्छ, कतिपय अवस्थामा चाहिँ एकदम धेरै प्रश्नहरू भइरहेको हुन्छ।
हजुर,
अब बजार अलिकति बढ्न पाएको हुँदैन, कुन सेयर किनेर बेच्ने, अब त्यो भनिदिएन भने चाहिँ ठुलो भइस भन्ने हुन्छ, अब बजार घटेका बेलामा चाहिँ सिद्धि ओर्ने भन्ने रुवाई रुवाई हुन्छ होइन।
हजुर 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 हजुर।
अब मलाई कहिलेकाहीँ के लाग्छ भने मेरै मेसेज बक्स त्यस्तो हुन्छ भने सुभाष गुरुको के हुन्छ होला भने जस्तो लाग्छ। यो समग्र एउटा मास साइकोलोजी चाहिँ कस्तो देखिरहनु भएको छ?
5-7 हजार मान्छेको त मैले हेरेर भ्याएकै छैन जस्तो मलाई लाग्छ होइन, छन जस्तो लाग्छ 5-7 हजार मानिसहरूको त हेर्नलाई। र पनि दिनमा 10-10 जनालाई चाहिँ रिप्लाई दिने मेरो बानी पनि छ होइन, 10-15 10-15 जनालाई चाहिँ रिप्लाई दिने हो। अब कम्पनीको नामै चाहिँ मैले नभनौँ भन्ने पक्षमा छु, किनभने एउटा स्टकमा घाटा भयो नि भएको छ नि त कहिले होइन, माथि माथि किन्दाखेरि। तर उहाँहरूलाई त्यो बोलेकै पनि हो हुन त मैले, तर भुइँमा पनि बोलेको थिएँ नि त, लङ टर्मको हिसाबले सोचेर किनेका कम्पनी। त्यस कारण आफूले पनि पढ्नु चाहिँ पर्छ। कम्पनी अर्काले भनेको भन्दा पनि यहाँ अर्काले माछा मारेर दियोस् नभनेर माछा मार्ने कला चाहिँ सिक्नु पऱ्यो होइन। कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्न जान्नु पऱ्यो कम्तीमा, दुईवटा एउटा सिम्पल कुरो बेसिक नलेज जान्नु पऱ्यो सेयर बजारको सबैभन्दा पहिला, यसका मेकानिजमहरू बुझ्नु पऱ्यो बेसिक नलेज सँगसँगै। त्यसपछि एडभान्स नलेज, पोलिसीदेखि लिएर वर्ल्ड मार्केटको सिनेरियोदेखि लिएर सुन, डलर र तेलको भाउ बढ्दा के हुने, हाम्रै नेपालको इन्भेस्टरको साइकोलोजी र बिहेभियर कस्तो फरक पर्छ, एउटा फाइनेन्सियल रिपोर्टभित्र के के कुरा आउँछन्, कहिले प्रकाशित हुन्छन् भन्ने, र त्यसपछि टेक्निकलका धेरै पनि पर्दैन, 10वटा जति इन्डिकेटरहरू चाहिँ जान्न सक्यो भने बेटर मान्नुपर्छ। यति कुरा चाहिँ जान्ने चाहिँ कस्तो कम्पनी किन्ने भनेर। यहाँ ग्रुपहरू छन्, ग्रुपले कसले कसलाई कुन कम्पनी चाहिँ चलाइरहेको छन् भन्ने हिसाबले चाहिँ उहाँ कुन कुन कम्पनी चाहिँ कसले चलाइरहेको छ भन्ने हिसाबले चाहिँ मेसेज गरिराख्नु भएको हुनसक्छ तपाईँलाई पनि मलाई पनि। हामीसँग ग्रुप छैन नि त, हामी ग्रुप छैन, ग्रुप नभएको हुनाले हामी उहाँहरूको म्यासेजमा यो कम्पनी चल्छ, यो कम्पनी चलाइरहेका छन्, यो अपरेटरले भन्दैनौँ पनि होइन, भन्नु पनि हुँदैन पनि। र नेपालको ग्रुपहरू चाहिँ धेरै ग्रुप छन्, यसलाई नियन्त्रण गर्न त सक्दैन जस्तो लाग्छ मलाई होइन, नियन्त्रण गर्न राज्यले त सक्दैन। अब ग्रुप ट्रेड गर्नु चाहिँ कानुनले चाहिँ दिँदैन, कुरो यति हो।
अन्त्यमा पनि छौँ हामी। अब धेरैजना दर्शकले जो हामीलाई हेरिरहनु भएको छ वा हामीलाई विभिन्न रेडियो स्टेसन मार्फत सुनिरहनु भएको छ, सबैको कुरा चाहिँ के हुन्छ भने अब मार्केट कता जान्छ, कति सय पुग्छ, 3200 कहिले ब्रेक हुन्छ र चाहिँ मार्केटको अबको हामी जुन बुलको कुरा गरिरहेको छौँ यो बुलले कति अङ्क चुम्छ, यो चाहिँ धेरैको प्रश्न छ।
मलाई लाग्छ बजारले म आफूले त हेर्ने भए चाँडै बजारले 3200 ब्रेक गर्छ भन्ने पक्षमा छु म आफूले। मलाई वैशाख जेठमै ब्रेक गर्छ जस्तो लाग्छ होइन। यदि वैशाख जेठमा गरेन भने साउनमा चाहिँ 100% गर्छ ब्रेक गरेर यही साउन भदौ असोजसम्म 3800देखि 4181सम्म पुग्छ र अर्को सालको भदौसम्म चाहिँ 4980सम्म पुग्छ भन्ने मेरो एउटा अनुमान हो। हामी अहिले चाहिँ एक वर्षदेखि नै बुल चक्रमा छिरिसकेका छौँ होइन। हामीलाई गाली गरे होलान् हामीले होइन, हामीलाई केक काट्दा पनि हामीसँग रिसायो नि त मान्छेहरूले होइन, केक काट्यो, तर केक काट्यो भन्दा 1000 अङ्क माथि छ अहिले बजार, 1000 अङ्क जति माथि छ, 700-800 1000 अङ्क माथि छ। हामीले केक काट्न छोडेदेखि नै 700-800 माथि नै छ, तर केक काट्न छोडेको होइन। हामी 3200मा केक नकाटेर 4181मा काटौँ वा 3200 कटेपछि जुन जुन दिन सेन्चुरी हान्छ 100 अङ्कको बढोत्तरी हुन्छ, त्यो बढोत्तरीमा चाहिँ हामी अर्थ सरकारमा आएर केक काट्छौँ भनेका छौँ होइन। 100 अङ्कभन्दा बढोत्तरी यो बजारमा देखिन्छ, 100 अङ्कको बढोत्तरी देखिन्छ।
भनेको आजको दिनबाट हामीले बजार यदि माथि छ भने चाहिँ हेर्दै गर्दाखेरि बजार सुन्दरै देख्ने अवस्था हो।
बजार यहाँबाट त सुन्दर देख्ने अवस्था छ। यो बजार सुन्दर भए तापनि केही कुरामा त जोखिम छ। केचना कवल भनेको चाहिँ नेपालको गहिराई ठाउँ हो र सगरमाथा हाई ठाउँ हो। आज हामी केचना कवलबाट चाहिँ माथि पुगिसक्यौँ। फेरि हामी केचना कवलमा छौँ, हामी 1800देखि 2000 भन्थ्यौँ नि, भुइँमा छौँ, केचन कवलमा छौँ होइन, पहाडहरू हिँड्दैछन् भनेर। अब हामी केचन कवलबाट चाहिँ हामी इलामतिर लागिसकेका छौँ क्या, डाँडा डाँडातिर चाहिँ हिँडिसकेका छौँ अब हामी होइन, अलिक पहाड पहाड चढ्न थालिसकेका छौँ। हामी सगरमाथाको उचाइ चाहिँ पुगेका छैनौँ। हामी सगरमाथाको उचाइ अबको 16 महिनामा पुग्छौँ जस्तो मलाई लाग्छ। अबको 16-17 महिनामा चाहिँ हामी, 18 महिना अलिक लाग्दैन होइन, 16-17 महिनामा चाहिँ हामी उचाइ उचाइमा पुग्छौँ, राम्रो उचाइमा पुग्छौँ भन्ने लाग्छ मलाई 16-17 महिनामै। अब त्यसपछि पनि बजारले एक्सटेन्ड दिन्छ, बजारले बेर चक्र भारतको बजार जस्तै अलिकति डाउन त होला त्यस बेला पनि, तर 2084सम्मै बजारले चाहिँ अब बेर चाहिँ ल्याउँदैन, अपट्रेन्डै लिएर जान्छ चुनावसम्मै।
भनेको आजको दिनमा चाहिँ हामीले कम्पनी चाहिँ राम्रो छानेर लगानी गर्ने हो भने 2-3 वर्ष हाम्रा लागि सेयर बजारमा हामीले अर्को बियरिस देख्नु पर्दैन।
3 वर्ष त देख्नु पर्दैन बेरिस होइन। भनेको मतलब यस्तो हुन्छ नि, अघि मैले किने कानेरी स्वेटर किने जस्तो, हामी मङ्सिरमा किन्ने कि पुसको 10 गते किन्ने कि पुसको 28 गते किन्ने कि माघ 15 गतेतिर किन्ने कि माघ मसान्ततिर किन्ने कि फागुनको 2-4तिर किन्ने, चैतमा किन्नु त भएन होइन, गर्मी हुन्छ नि त चैतमा, कहाँ किन्ने भन्ने कुरा हो। हामी जतिखेर 1800 2000मा थियौँ त्यो भनेको मङ्सिरमै हामीले सूचना गरेको, अहिले चाहिँ हामी पुस 7-8 गतेतिर आइसक्यौँ क्या, गर्दै अब पुस 15 जाडो बाक्लो जाडो आउँछ नि त होइन, भनेको मतलब यतिखेर किनेर राम्रा कम्पनी होल्ड गर्न सक्ने मान्छेले पैसा बनाउँछ, यो चाहिँ कन्फर्म हो।
भनेको अब 2-3 वर्ष चाहिँ सेयर बजारका लागि सुनौला नै छन् वा यो 2-3 वर्षभित्र एकदम त्यो चरम बिरिसको एउटा त प्यानिक सिचुएसन चाहिँ भोग्नु पर्दैन?
त्यो हाम्रो जस्तो प्यानिक त 65 पछि 69 जस्तो प्यानिक त जीवनमै भोग्नु पर्दैन। हामी 75% जति मार्केट डाउन भएर देखेका हौँ। अहिले पनि लगभग 45% डाउन देख्यौँ हामीले। यस्तो डाउन त नआउला भन्न चाहिँ सकिन्न, आउन सक्छ यो 40-45%को डाउन होइन। त्यो हाम्रो यस्तो चाहिँ प्यानिक भोग्नु पर्दैन। अहिले बजार अप जाँदै क्रममा पनि राम्रा कम्पनी होल्ड गरेर मान्छेले प्यानिक पनि भोग्नु पर्दैन। अब आफ्नो बचतको पैसाले सेयर किन्ने मान्छेले त प्यानिक भोग्नै पर्दैन, ऋणले किनेको मान्छेलाई चाहिँ अलिअलि प्यानिक बनाउँछ।
यो अहिले चाहिँ एकदम सेयर कर्जा सस्तो भयो सस्तो भयो, अब त सेयर कर्जा लिएर गर्नुपर्छ, ब्याज पनि सस्तो छ, ऋण लिएरै सेयर बजारमा लगानी गर्ने हो भन्ने एक खालको तब्काको तर्क छ होइन।
हजुर।
बेला बेला तपाईँले चाहिँ होइन अर्काकै पैसामा चाहिँ अलि नगरिहाल्ने हो कि भन्ने खालको तर्क दिनुहुन्छ, तर ब्याङ्कको सस्तो ब्याज हुँदाखेरि त ठिकै हो नि होइन वा के हो?
ब्याङ्कको ब्याजमा सेयर किन्नु चाहिँ राम्रो हो, तर अब यो कुरा तपाईँबाट खुलस्त फर्स्ट टाइम खुलस्त गरेको, मेरो लागि पनि बजार बढेको राम्रै हो, तर ऋणै ऋणले बढेको बजार चाहिँ बेरिस आउँछ, बुझ्नु भएन? ऋणै ऋणले किनेको सेयर घट्छ, ऋणै ऋण र बाँकीमा गरेको बजार बाँकी भएर ब्रोकरको बाँकी नै बाँकी चल्यो नि त, त्यस्तो बजार प्यानिक बनाउँछ।
भनेको ब्याङ्कबाट सेयर कर्जा बढ्नुलाई चाहिँ समग्र बजार दृष्टिले हेर्दाखेरि त्यो त्यति धेरै सकारात्मक होइन।
हो, त्यो त होइन, रियल्ली कुरा होइन, कति पर्सेन्टभन्दा माथि भनेर आफूले मैले क्यालकुलेसन पनि गरेको छु, त्यसमा त हामी पुगेको छैनौँ। ब्याङ्कै ऋण 5-7% 10% चाहिँ सेयरमै मात्रै गएर जानु भनेको बजार त्यसले उल्टो खेल्यो भने भयङ्कर प्यानिक बनाउँछ। सेयर लोन खतरा हो। हामीसँग अहिले मान्छेसँग 3 देखि 5%मा एफडी राखेको पैसा टन्न छन्, त्यो मान्छेको लागि यो बजार सुनौली हो। 20%मा 30%मा ऋण काटेर आउँछ, त्यस्तो मान्छेको लागि यो बजार खतरा हो। कहाँ लिएर आउने भन्ने कुरा हो नि त। आफ्ना पैसा 3-5%को बचतको पैसा लिएर आयो भने त यो बजार उनीहरूलाई त 5 वर्षसम्म सुनौलो सुनौलो हुन्छ। त्यो रिटर्नभन्दा माथिका रिटर्नहरू दिन्छन् होइन, त्यसलाई सिजिएआरमा हेर्ने भए होइन, एकदमै त्यो ग्रोथ रेटहरू हेर्ने भए, कम्पाउन्डिङ ग्रोथ रेटहरू हेर्ने भए चाहिँ दिन्छ नै होइन। यो 5% 3% राख्ने मान्छेलाई अब 24% ऋण त ऋणै काटेर लिएर आएको थिएँ, धान अनि मिटर ब्याजमा लिएर आएको थिएँ 30%मा भनौँ त मार्दैन त, बजारले मार्छ नि त होइन। त्यस कारण कस्तो फन्ड अनि सबै ऋणले लिएर आउनु पनि होइन नि त, आफ्नो पनि त 50% इक्विटी हुनुपर्छ। सबै अर्काको पैसाले मात्रै सेयर किन्छु भनेर सोच्नु हुँदैन। हामीले त्यस्तो सोच्दाखेरि हामी नोक्सान भएको हौँ। अर्काको पैसाले मात्रै सेयर किन्नु हुँदैन, आफ्नो पैसा पनि हुनुपर्छ, इक्विटी पनि।
आजलाई टुङ्ग्यौँ, हामी अर्कोपल्ट भेट्छौँ।
ल, धेरै धेरै धन्यवाद।